थाइल्यान्ड गएर स्यान्डविच गरेर आएको।
यसरी राख्नु पर्यो। हैन?
उहाँसँग त च्याटमै कुरा गरे हुँदो रहेछ क्या, दुई तिन लाइनको एन्सर दिने रहेछ उहाँले।
मेरो पनि
उहाँको फिल्म त जादु हो कि आयो गयो कसलाई पनि थाहै हुन्न क्या।
संजोग पनि सजनको सो हेर्दै हुर्क्या त होइन नि। दाढी कपाल हेर्दा त त्यस्तै लाग्यो।
तर होइन, सजनले थाइल्यान्डबाट लिएर आएको है सबै।
निश्चल दाइले अहिले पनि जस पत्रकारहरूसँग कुरा चाहिँ गर्नु मन छ
त्यहाँ त पोस्टर पनि बनेछ, यस्तो गरेको छ कसले के के गर्यो होइन, पुरा पोस्टर बनाएर छ।
हुन्छ नि,
तिमीले प्रश्न बडो गजबको गर्यौ। यसलाई होइन, यसलाई वास्तवमा प्रश्नमै सीमित राख्दा ठिक हुन्छ।
एन्सरै छैन क्या, प्रश्नमै सीमित राख्दा।
के घर के डेरामा काम गर्दाखेरिको अनुभवले तपाईँलाई के सिकायो साजनजी?
बडो गम्भीर
मलाई चाहिँ के पैसा चाहिँ पहिले लिनुपर्ने छ भने सिकाए त
भस्मेमा चाहिँ गरेको थिएँ, नगरे किनभने
ए भस्मीलाई काउन्टै नगर्नु भयो तपाईँले? ए
बोक्सीको घर नम्बर 2
त्यो घर नम्बर 2। निश्चल दाइ, एउटा मुभी बनाउने ग्राफ चाहिँ के हो खासमा, कहाँबाट सुरु हुन्छ?
ग्राफ त्यो तलबाटै सुरु हुन्छ, माथि नै सकिन्छ।
हो
अस्ति एउटा फिल्म बनाउनु भएको थियो होइन, प्रड्युस गर्नुभएको थियो त एउटा,
कुन
त तपाईँलाई थाहा छैन?
रूपमा धराशायी,
आकाशबाट पानी पर्दा नि ऊ तर्सिन्छ क्या, पानी फुटो सम्झेर।
आफूले खोजेको चिज नभेटाएसम्म त्यसलाई नछोड्ने, प्रेसर पनि नदिने।
प्रेसर पनि नदिने फेरि।
बडो राम्रो भइरहेछ।
हो हो,
तिमीलाई हामीलाई स्क्रिनमा हेर्ने मन छैन तिमीलाई?
एकदम हेर्न मन छ।
के हो गुरु,
मलाई जति हेर्न मन लाग्ने त कसैलाई होइन मलाई।
कसम साँच्ची भन्दा हो?
कसलाई हेरिरहेको छ चस्मा लगाएको?
होइन, म सबैले हेरेर समग्र रूपमा हेरिरहेको छु मैले,
चस्मा खोल्दा त सृजनाजी पनि
म हेरिरहेको छु।
त्यो घर त्यो लिने बित्तिकै गेटमा लक आफै बनाएर हाल्थ्यो क्या पहिले फर्स्ट।
ए आफ्नै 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 कस्टमाइज
घरबेटीले चाहिँ चाबी माग्थ्यो अरे।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
ल, welcome to the last question.
गरिदिनु त, इन्ट्रो गरिदिनु के हो त, आफ्नै हो।
Welcome to the last question. अब स्पोन्सरको नामहरू मलाई थाहा छैन, सजन भाइ।
स्पोन्सर छैन त, एउटा स्पोन्सर सब गइसक्यो। तर आजको यो भिडियो हेरेर चाहिँ स्पोन्सर आउँछ कि भन्ने मलाई आश छ है। माइक मुखमा तपाईँले फेरि बिर्सिनुहुन्छ क्या।
यस, फर्स्ट टाइम हो नि त।
All so formally opening गरिदिँदै म।
हस्, okay.
Okay, so guys, welcome to the brand new episode of The Last Question. So आज ल बजाउँ बजाउँ ताली बजाउँ ताली बजाउँ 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 होइन त, क्राउड छ भनेर पनि देखाउनु पऱ्यो नि त।
सजनको इनर्जी बेग्लै छ क्या आज,
म त
होइन त्यो अब कि त क्यामेरा यसरी राख्नु पर्यो,
किन थाहा छ? थाइल्यान्ड गएर स्यान्डविच गरेर आएको इनर्जी।
सुन न साजन, कि क्यामेरा यसरी राख्नु पर्यो, नत्र भने यो साउन्ड हाले होला भन्ने हुन्छ।
नेभर म त बुढीसँग आएको त, त्यो त नेभर साउन्ड हाल्यो भन्नुहुन्छ। त्यो भएर त्यो क्राउड पनि देखाएको थियो, फेरि हामीले फेक लाफ्टर हाले जस्तो सोच्ला फेरि नि, फेरि हामी त्यस्तो गर्दैनौँ होइन। सो आज हामीसँग हुनुहुन्छ के घर के डेरा 2 घर नम्बर 2 का क्रिउहरू। ए क्रिउ सरी होइन, क्रिउ पनि भन्नु मिल्यो नि,
कला
क्रिउ पनि हो, क्रिउ पनि हो।
क्रिउ पनि भन्नु मिल्यो नि त होइन, काम गर्ने भएपछि क्रिउ पनि।
कास्ट एन्ड क्र्यू, जसमा चाहिँ मेन कलाकार हुनुहुन्छ सजन श्रेष्ठ।
मेरो 5 मिनटको दमदार सिन छ, त्यसमा सबैजनाले ए त्यही सिनको लागि भने सबैजना हेरिदिनु होला।
त्यही सिंहलाई पनि हलमा जानु पऱ्यो।
हामीसँग दुईजना हाम्रो बाँकी एक्टर आउँदै हुनुहुन्छ। अब मुभीको बेला त इन्टरभ्यू फेरि भ्याइ नभ्याइ है। के छ दाइ, कस्तो भइरहेछ? Welcome, सुरुमा त welcome तपाईँहरू सबैजनालाई। हुन त अब इन्ट्रोड्युस गरिरहनु पर्दैन होला होइन,
धन्यवाद।
हजुर,
उहाँ चाहिँ संजोग हो है, उहाँ चाहिँ संजोग हो, बाँकीलाई त मैले इन्ट्रोड्युस गरिरहनु पर्छ जस्तो लाग्दैन होइन। सो welcome छ दाइ तपाईँहरूलाई यार, welcome छ।
Thank you.
के छ दाइ, के घर के डेरा कति एक्साइटेड हुनुहुन्छ? कहाँबाट सुरु गरौँ? म सृजनाजीबाट सुरु गर्छु, उहाँ अलिकति बोलिरहनु भएको छैन।
म मेरो लागि त सबै चिज नयाँ भइरहेछ।
तपाईँबाट हो र?
अब यसरी आउनु, बोल्ने, अब कता त्यो होइन, मतलब यसरी यसरी
फिल्ममा बोल्नु भएको छैन र तपाईँले? ए
डाइलगै छैन क्या हो,
डायलगै छैन।
डाइलगै छैन क्या तपाईँको?
त्यही हो, मेरो लागि त सबै चिज नयाँ भइरहेछ। अब के भन्ने, अब त्यति हो अहिले।
त्यति नै हो? ए उहाँसँग त च्याटमै कुरा गरे हुँदो रहेछ क्या, दुई तिन लाइनको एन्सर दिने रहेछ उहाँले।
मेरो पनि
तपाईँलाई
मलाई सृजनाजीको आवाज सुनेर मलाई पनि खुसी लाग्यो।
म
हो
सुटिङमा आउँदाखेरि खै बोल्दै बोल्नु हुन्थेन, उहाँ त बोल्दै बोल्नु हुँदो रहेछ क्या भन्ने लाग्थ्यो, अहिले कमसेकम बोल्नु
यति यति भयो नि बोल्नु भएको ए हो, ठिक छ, सही छ।
धेरै बोल्दिनँ कि त्यति, धेरै बोल्दिनँ।
दादा कस्तो अनुभव भइरहेछ?
हजुर अङ्कल, के रे?
तपाईँले त हनी सिंहभन्दा कडा कमब्याक गर्नुभयो भने होला चाहिँ यार मार्केटमा यार है।
खै
एक त ताली बजाउनु यार अन्त एक्लै यार। I think Honey Singh होइन, because दाइ ट्रुली अहिले यति बिजी हुनुहुन्छ तपाईँ, हरेक मुभीमा तपाईँ देखिरहेको छु मैले होइन। So I think it's great होइन त?
यो कम्प्लिमेन्ट थियो कि के थियो?
केही कम्प्लिमेन्टै थियो दाइ, कम्प्लिमेन्टै थियो। के भन्न चाहनुहुन्छ दादा यो कुरामा? खुसी लागिरहेछ दाइ एभ्रिथिङ?
होइन, खुसी छु। यस्तो कस्तो भन्दाखेरि अब ब्याक टु ब्याक अब यो केमियोदेखि लिएर स्पेसल अपियरेन्सदेखि लिएर सबै गरिरहेको छु होइन। कस्तो भन्दाखेरि अब पुजार सार्कीपछि चाहिँ नि एउटा कुरा चाहिँ के भयो भन्दाखेरि आर्यनले चाहिँ नि क्यारेक्टरमा बसेर पनि काम गर्दो रहेछ।
वाउ
यसलाई हरियो डाँडा र निलो लुगा चाहिँ चाहिँदो रहेछ हात फाइनलमा।
भयो। त्यो निलो हरियो डाँडा र निलो लुगा चाहिँदो रहेछ होइन, हरियो डाँडा र निलो लुगामा मात्रै फिट हुने मान्छे होइन रहेछ नि।
त्यो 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 कुरा चाहिँ नि त, त्यो कुरा चाहिँ अब दर्शकले पनि अब अनि मेकरले पनि एप्रिसिएट गरिदिनु भयो त्यसपछि।
वाउ वाह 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 वाह, सही हो यार दाइ। हजुर।
अनि अब बनिरहेको थियो सिनेमाहरू, अब कतिजना अब पुरानो मेकरहरूले पनि अब एउटा क्यारेक्टर छ राम्रो यार, तिमीसँग काम गर्नै नपाए कति भइसक्यो भन्नुहुन्छ। अनि नाइ भन्न सक्दिनँ होइन, मैले पनि नाइ भन्न सक्दिनँ, मेरो ब्याङ्क अकाउन्टले पनि नाइ भन्न सक्दैन।
एक्ज्याक्टली मैले त्यो भन्न आँटेको। सुरुमा स्क्रिनभन्दा अगाडि चेक दिएपछि त गाह्रै हुन्छ नि त होइन?
साह्रै गाह्रो छ कि।
नाइ भन्नु भने पनि आफ्नै फिल्मको नाम लिएर आउँछ नि, नाइ नभन्नु ल भनेर।
नाइ नहुने ल भनेर होइन, त्यही त भनेको। तर जस मलाई सिरियसली पनि दाइको राम्रै कमब्याक भयो होइन। कमब्याक भन्दाखेरि अलिकति उ गरेको हुन्छ कि I think
नै नै नै, अहिले यो फेजमा चाहिँ जस्तो बिचमा मलाई कमब्याक भन्थ्यो जुन सिनेमा आउँदा पनि होइन, ब्रेक भएको भएर त्यसमा चाहिँ मैले कहिले पनि कमब्याक भन्दैन थिएँ। तर अहिलेको फेजमा चाहिँ पुजार साकेपछि एउटा नै त्यो एरा नै चेन्ज भएर कमब्याक भयो क्या। त्यो चाहिँ म त्यो कमब्याक भन्दा पनि म रुचाउँछु त्यो, त्यसलाई चाहिँ म नाइ भन्दिनँ। पुजार सार्कीले चाहिँ नि एज एन एक्टर कमब्याक गराएको मलाई
है। सो स्वागत छ तपाईँलाई फेरि पनि दाइ है। खगेन दाइ कस्तो फिल भइरहेको छ हजुरको त?
हजुर
I think सुरुमा त मेरो च्यानलमा स्वागत छ तपाईँलाई, फर्स्ट टाइम है तपाईँ मेरो च्यानलमा आउनु भएको छ।
धन्यवाद एकदम।
अनि युजली होइन, तर खगेन दाइ युजली यसरी इन्टरभ्यूहरू खासै हिँड्नुहुन्न थियो, तर यसपालि राम्रै पैसा दिए जस्तो इन्टरभ्यूहरूमा प्रमोसनमा हेर्नु भएको छ तपाईँ है,
होइन यो
है। खगेन्द्रले यत्रो फिल्म खेलेकै सजनको इन्टरभ्यूमा दान पाइन्छ भनेर।
जान पाइन्छ भनेर त्यही त।
जान पाइन्छ भनेर।
अब मलाई पनि आफ्नो कार्यक्रममा बोलाएर यस्तो गेस्ट हुने अवसर दियो, त्यसको लागि धन्यवाद एकदम।
हजुर।
अब तर ठिक छ। र अब फिल्म खेलेपछि अब फिल्मलाई दर्शक सामु लैजानलाई के के गर्नुपर्छ एउटा पोजिटिभ वेबाट, त्यो त एउटा एक्टरले गर्नु पनि पर्छ। त्यसकारण चाहिँ यस्तो दौडधुप चलिरहेछ, सासै फेर्न पाइँदो रहेछ।
हो दाइ।
हाम्रो त झन् दुईवटा परेको छ नि त, हामी दुईजनाको महाभोज 15 गते, यो हाम्रो के घर केटेरा घर नम्बर 2 2 गते, जेठ 2 गते होइन।
तपाईँहरू दुईजनाको महाभोज पनि छ नि त होइन। दया दाइभन्दा बढी बिजी तपाईँ हुनुहुन्छ क्या अहिले त? खासमा यस्तो हेर्ने भने त है
दयाले पनि त्यस्तै भनेर जिस्काइरहेको छ मलाई।
है।
अब मैलाई तैँले यसमा कहाँ सक्छु म, हुँदैन, म बेहोस हुन आँटिसकेँ भने मैले एक दिन। तर अब यो जे होस् यो वर्ष गएको यो कति 81 सालमा मेरो सुटिङ चाहिँ धेरै भयो, फिल्म चाहिँ एउटा पनि रिलिज भएन। त्यो चाहिँ बडो गजबको कुरा छ। रिलिज चाहिँ एउटा पनि भएन, आउने क्रममा छ।
तर क्रममा चाहिँ होला, आउने क्रममा चाहिँ छ होला फिल्म।
र मैले चाहिँ मेरो के भएछ भने 12 वर्षमा चाहिँ मैले लगभग 12वटै फिल्म खेलेछु। यो वर्ष चाहिँ 5-6 वटा खेलेछु।
आमामा है, हो दाइ। अनि तपाईँ पनि घर बन्दैछ कि के हो?
धेरै नि भयो।
तपाईँ हो दाइ, घर बन्दैछ होला तपाईँको पनि।
है त्यस्तो त होइन, अब गाह्रो छ नि, गाह्रो छ नि होइन।
स्क्रिप्टै बवाल आएर, स्क्रिप्टै बवाल आएर नि होला, न त यतिकै तपाईँ हतपत जुन पायो त्यो फिल्म त खेल्ने होइन होइन है।
त्यस्तै त्यो पनि पक्कै पनि अब जे सबै राम्रो छन् फिल्म, आफू कन्भिन्स भएर गरे हो म एकदम स्ट्रङली म त्यसमा स्ट्यान्ड गर्छु।
सही हो, सही
राइटरलाई कन्भिन्स गरेर फिल्म गराउनुपर्छ।
है।
अनि त्यो लर्दर फिल्म त गर्दैन राइटरले।
जस सन्जोग मिचुलाई नि स्वागत छ है।
Thank you.
तपाईँ त यो फिल्मको फेरि कास्टिङ डिरेक्टर पनि हो है, अनि आफै पनि खेलिदिनु भयो तपाईँले है।
आफैलाई कास्टिङ गरे।
आफूले सुरुमा उहाँले सुरुमा कास्टिङ गर्ने उहाँले आफैले हो, तर मलाई पनि कास्ट गर्नुभयो उहाँले 5 मिनट सिनको लागि भयो भने होइन।
पर्सेन्टेज
त्यस्तो त कहाँ हुन्छ त यार मेजिया। तर होइन होइन सन्जोग, I think यो हामी अहिले एक्टर्स हबमा छौँ होइन, एक्टर्स हब एकाडेमीमा छौँ, उहाँले भर्खरै खोल्नु भएको हो यो होइन। सो I think तपाईँ कति वर्ष हुनुभयो यो फिल्ममा
फिल्डमा त 16 वर्ष भयो, एक्टिङ पढ्न थाले चाहिँ 10 वर्ष।
एक्टिङ गर्नु थालेको? 10 वर्ष भयो। सो अहिले सिकाउँदै पनि हुनुहुन्छ, सिकाउँदै पहिले पनि सिकाइरहनु भएको तपाईँ
भने सिकाउने भन्दा एक्सचेन्ज गरिरहेको छु, सिकी पनि रहेको छु, भनी पनि रहेको छु।
हो?
त्यस्तो
फिल्म चाहिँ कहिलेबाट खेल्नु सुरु गर्ने?
सिकाउन सजिलो? हजुर
फिल्म कहिलेबाट खेल्न अरे?
कहिलेबाट खेल्न सुरु गर्ने भने के?
ए फिल्म अब त्यो अब पाएपछि
उहाँको फिल्म त जादु हो कि आयो गयो कसलाई पनि थाहै हुन्न क्या।
ओ भेनु मेरो प्रोग्राम रोक
जादुगरले जादु देखाउँछ नि, छुस्स छैन ल। तर होइन, चल्नुपर्ने फिल्म त चलेन। तर क्यामियोहरू तपाईँले पनि धेरै गर्नुभयो नि त होइन मिजु? तपाईँले पनि धेरै फिल्ममा क्यामियोहरू त गर्नुभयो नि त।
अब सिकेकै सन्जोगबाट हो भने।
क्यामियो गर्नलाई
आर्यन दाहरूले गऱ्यो भने चाहिँ क्यामी हुन्छ, मैले गरेँ भने पासिङ हुन्छ।
पासिङ रोल। तर होइन, लाइफको यो मोडसम्म आइपुग्दासम्म कस्तो फिल भइरहेछ हजुरलाई?
मलाई चिल फिल भइरहेको छ, अब चिल भइरहेको छ।
चिल भइरहेछ?
जस्तो अब तपाईँको सो हेर्थेँ मैले रेगुलर, अहिले तपाईँसँग बसेर इन्टरभ्यू दिइरहेको छु, मलाई एकदम खुसी लागिरहेको छ, अहोभाग्य महसुस भइरहेको छ।
Thank you thank you thank you. खुसी लागेर कस्तो त होइन, ट्रेलरमा I think के गर्ने डेराको ट्रेलरमा चाहिँ तपाईँको छुट्टै खालको एउटा क्यारेक्टर पनि छ होइन।
Thank you.
So सिरियसली भनेको सो
seriously भने ए ल
होइन, ऊ सन्जोग पनि सजनको सो हेर्दै हुर्क्या त होइन नि, दाढी कपाल हेर्दा त त्यस्तै लाग्यो।
तर जोक्स अपार्ट होइन, अब Sanjog is a very brilliant actor के, किनकि अब त्यो उसले डिमान्ड, उसको जुन एक्टको स्किल छ त्यो त्यसको डिमान्ड अनुसारको उसले हाइप पाएको छैन होला, तर is a very good actor.
हजुर हजुर है
अहिलेको सिनारीमा पनि म एक्टर्स हबमा बसेर बोलिरहेको छु होइन, तर म रङ बोलेको छैन, किनकि नर्मल्ली 80-90%ले चाहिँ नि वर्कसप गराउनु पऱ्यो सिनेमाको लागि अथवा केही गर्नु, 80-90% आर्टिस्टहरूले चाहिँ रिफर गर्ने मान्छे चाहिँ सन्जोग।
हजुर, वाउ ल thank you. सही हो सही हो सही। यही लाइन काटेर हाल्ने होला अब। अब फेसबुक टिकटकमा यही लाइन जान्छ उहाँको होइन।
टिकटकमा विज्ञापनमा
आर्यन दाले यति बोलिसकेपछि यो त लाखौँको प्रमोसन भन्दा होइन। तपाईँले पनि के बोलिदिनुहुन्छ कि दाइ?
ल यति भन्दै हामीले चाहिँ हाम्रो सुपरस्टार बोक्सी,
होइन म
ओके, सो हामीसँग दुईजना अर्को थप एक्टरहरू जोडिसक्नु भएको छ। प्लिज welcome welcome welcome, तपाईँहरूलाई welcome
हो आउनुहोस्,
ल हाम्रो सुपरस्टार राक्षस र बोक्सीलाई स्वागत गर्न चाहन्छु।
Welcome welcome. हामी सुरु भइसक्यौँ दाइ।
ए हुन्छ,
दादा welcome, मेरो दादा दादा welcome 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 दाइ, welcome
ओ बटा
हामी भर्खरै सुरु गर्दै गरेँ।
welcome welcome. म त नर्भस भएर हेर्नु न के बोल्ने के बोल्ने भएर।
हेलो हेलो, अहिले हक गरौँला ल।
उहाँहरूको माइक पनि हेर्नु एकचोटि, उहाँको बोलेको आउँदैन होला फेरि।
जुत्ता त पुगिन्छ होला नि, जुत्ता चाहिँ
Hello hello, check check, mic check 1 2।
ठिक छ
Hello, hello.
Speaker छैन?
ठिक छ ठिक छ। होइन त्यो अनै छ अनै छ अनै छ, तपाईँको पालो थियो तपाईँ गरौँ गरौँ त।
ओके ओके, मेरो पालो त्यो बोल्ने। ओके, त्यहाँबाट कन्टिन्यू गरौँ। सन्जोगलाई मैले चिनेको कति वर्ष भयो?
4 वर्ष भयो
जे होस् 4 वर्ष भयो। 4 वर्षको दौरानमा हामी धेरै क्लोजली काम गऱ्यौँ धेरै फिल्ममा, मेयर, के गर के डेरा, इभन विमानमा पनि केही समय उनी त्यो कास्टिङको काममा इन्भल्भ थिए होइन, बसमेटनमा होइन, अनि नजिकसँगै भएर काम गऱ्यो।
भस्मैमा।
अनि एकदमै लगनशील छन् सन्जोग, यो एकदम आउट अफ जोक है। अनि के अरे
ए म त यहाँ छिर्ने बित्तिकै पुरै सिरियस टक भइरहेछ भनेर सोचिरहेको थिएँ त।
अनि सन्जोगको तारिफ सेसन चलिरहेको छ क्या, तपाईँहरू
होइन यो
ए
पनि के लाइनहरू याद हो?
के किनभने मैले जस्तै कि हामी एक्टर अब
किनभने अब यस्तो एक्टर्स हबमा बसेर चाहिँ गरेन भने त फेरि अहिले
तयारीहरू गर्नुपर्छ नि कहिलेकाहीँ कुनै सिनेमाको लागि। अनि मैले पनि एउटा फिल्मको लागि सन्जोग हिँड न, त्यो मैले हेर्ने पर्सपेक्टिभबाट मात्रै त्यो चिजलाई हेर्नुभन्दा त अर्को पर्सपेक्टिभबाट पनि हेरेर छलफल गरौँ। हामी 3जना गयौँ, ए 2जना एक ठाउँमा गयौँ, बस्यौँ, 3 दिन बस्यौँ हामी। अनि हामी केही गरेन है, जस्ट होइन, जस्ट गफ गरियो,
त्यही होला तपाईँको तयारी। होइन, के नगर्नु पनि एउटा के गर्नु हो नि त होइन।
जस्ट तयार हो, एकदम शान्त बसियो अनि गफ
होइन, मैले थाहा पाएँ
के दाइ
गरियो त्यो विषयमा
मान्छेहरू कतै कतै केही नगर्न पनि जाँदो रहेछ।
जान्छ
होइन। अनि हामी त्यो
अनि फेरि दुईवटा दुईवटा केटा अनि
गफबाटै केही चिज निस्क्यो, त्यो जुन चिज चाहिँ मलाई पनि पछि एक्टरको रूपमा काम गर्दाखेरि एकदमै इन्जोय गरेँ मैले त्यसलाई होइन।
हजुर हजुर हजुर।
अब सामान्य हामी ल 24 घन्टा हुन्थ्यो एक दिनमा, हामी मुस्किलले 4 घन्टा गफ गर्थ्यौँ होला। अरू बेला आफ्नो ढङ्गले बस्यो, ध्यान गऱ्यो होइन, चिन्तन गऱ्यो, त्यो चिज पनि मजा आउँदो रहेछ। उसलाई त्यो विभिन्न टेक्निक्सहरू थाहा छ, मलाई पनि सपोर्ट भएको थियो, ट्रुली मैले अनेस्टली भने होइन, सपोर्ट भएको थियो कि अर्को मान्छेले पनि यसलाई यो प्रोसेस ठिक छ, यसरी गर्दा पनि एउटा ऊ हुन्छ भन्ने हिसाबले अप्रोचबाट जाँदाखेरि त्यसले गर्दाखेरि संजोगलाई शुभकामना पनि छ, नयाँ काम सुरु गरेको छौ तिमीले, एक्टर्स हब होइन।
डिफ्रेन्ट अप्रोच होइन।
अब यहाँ चाहिँ झन् धेरै धेरै पढ्न आएर यहीँ यस्तै ठाउँबाट निस्किने हो, यस्तै स्कुलबाट निस्किने हो। हामी पनि हिजो म प्रतिबिम्ब थिएटर ल्याबोरेटरी पोखरामा पढायो अनुप दाईसँग, पोखरामा होइन, प्रतिबिम्ब।
प्रतिबिम्ब, आमामा धेरै ह्याप्पी ह्याप्पी शब्द भयो दाइ, नबुझ्ने होला एकचोटि इङ्ग्लिसमा पनि भनिदिनु के हो प्रतिबिम्ब।
त्यो अब त्यो मलाई पनि अङ्ग्रेजीमा के भन्छ मलाई थाहा छैन। अनि त्यसपछि अब पछि नाचघर पढेँ आएर होइन, अब यस्तै गरी ग्रो हुने हो होइन। त्यसकारण चाहिँ संजोगको साथ पाउनु भएको छ तपाईँहरूले, त्यसलाई सदुपयोग गर्नुहोस् टाइमलाई।
अनि संजोग के अरे, संजोग अरे सजनको के छ त आज निकै छ नि त दर्शक।
ए मेरो दाइ हेर्नु न यहाँ मारामार क्या त व्यापक छ। त्यही पनि स्वागत छ तपाईँहरू दुईजनालाई। तपाईँहरू भर्खर इन्टरभ्यूबाट सकाएर फेरि डाइरेक्ट इन्टरभ्यूमा है दाइ।
इन्टरभ्यू अनि यहाँ त गफ दिन आएका।
टिकट त काटे होइन नि,
हजुर हजुर।
होइन, सजनले थाइल्यान्डबाट लिएर आएको है सबै।
तर स्वागत छ किकीजी, स्वागत छ हजुरलाई।
Thank you, thank you.
स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
आवाज आइरहेछ?
हजुर
र सँगसँगै मैले सजन जत्तिकै हाँस्ने मान्छे अडियन्सतिर पनि हुनुहुँदो रहेछ भन्ने पनि थाहा भयो।
अफकोर्स दाइ, मैले त पैसा दिएर राख्छु भनेर सोचेको छु उहाँलाई, उहाँ भएन भने अलिक मलाई गाह्रो पनि लाग्छ क्या। तर एनिवे दाइ के छ न के गरेर के प्रमोसन हुनुहुन्छ तपाईँहरू त सबैजना। इनफ्याक्ट म पनि छु है मेरो फिल्ममा, म चाहिँ होस् मात्र फिल हुने क्या फेरि।
भ्याइ नभ्याइ छ, त्यही भएर सोमा पनि ढिलो आइरहेछन्।
के अरे भ्याइ नभए छ है दाइ।
भ्याइ नभ्याइ
कस्तो
निश्चल दाइ अहिले पनि जस पत्रकारहरूसँग कुरा चाहिँ गर्नु मन छ। दादाको अहिले त्यो क्लिप एकदमै भाइरल भइरहेको छ, जे होस् त्यो रिसाउनु भएको थियो त्यति बेला के के
म मात्र होइन, खगन दाई पनि हुनुहुन्थ्यो,
होइन,
आनन्द दाइ पनि हुनुहुन्थ्यो।
दया दाई पनि हुनुहुन्थ्यो।
म आफै बडो एनालाइसिस गरेको छु, मेरो इन्जिन बिग्रेछ कि क्या, म किन रिसाइनँ त्यहाँ?
रिसाउनु भएको थिएन
के जी माइक माइक माइक
एक छुस्स मात्रै, त्यति मात्रै रिसाउने होइन नि, आमामा के के हुन्थ्यो, म किन रिसाइनँ त्यो दिन भनेर यहाँ बडो एनालाइसिस
दाइ, छुस्स रिसाउनु भएको थिएन, छुस्स। त्यो माइकै आइरहेको छैन मेरो।
होइन
गरिरहेको छु।
त्यो
होइन, त्यो रिसा भन्दा नि एउटा के भने त्यो म चाहिँ के भन्छ त्यो निश्चलको सिनेमाप्रतिको प्यासन हो क्या। एउटा गीतमा कास्ट भएको थियो, स्पेसल अपियरेन्स, गीतको रिलिजको बेलामा ऊ गएको थियो, त्यो बोल्दाखेरि उसले माइक थुतेर बोल्नु भनेको उसले एन्टायर सिनेमालाई रिप्रेजेन्ट गरेर बोलिरहेछ नि त, भनेको उसको सिनेमाप्रतिको प्यासन हो क्या।
हो हो हो
त्यसलाई चाहिँ मैले एकदमै अस्ति पहिल्यै अब हामी के गरेर केटाको सुटिङ गर्ने बेलामा उनीहरू दुईजना अब त्यो प्रोड्युसर गिल्डबाट भएको भएर उनीहरूले के के गरे यो उनीहरूको म लास्टै उनीहरूको त्यो कुराहरूको म एकदम एप्रिसिएट गरेर बस्थेँ कि।
सही हो।
अनि अस्तिको चिजले झन् बुस्टअप गराइदियो कि मलाई निश्चलप्रतिको सम्मान चाहिँ, रेस्पेक्ट।
समग्रमा त्यो एउटा सिनेमाको लागि भन्दा पनि होल सिनेमा इन्डस्ट्रीकै लागि त्यस्तो खालको क्वेसन पास हुनु र त्यसलाई ट्याकल गर्नु समग्र इन्डस्ट्रीकै लागि पनि हो।
एक्ज्याक्टली।
र फेरि पहिला पहिला पनि त्यसरी आवाज उठाइराख्नु भएकै हुन्छ होइन। आफ्नो लागि मात्र पर्दा बोल्छौँ नि त हामी प्रायः जसो गरेर। अनि किनभने अरूको चिजमा फेरि आफूले किन गाली खाने, आफ्नोमा पनि गाली खाइसकेको हुन्छ, अर्कोकोमा पनि किन गाली खाने भन्ने हुन्छ। त्यस्तो केही नसोचिकन मजाले बेपरवाह भएर आउटकम नसोचिकन बोल्नुपर्ने राइट ठाउँमा राइट चिज बोल्ने मान्छे चाहिँ हो।
निश्चल दाई है, जोरदार दाइले दाइ होइन, निश्चल दाइले बेला बेलामा स्ट्याटसहरू पनि हालिरहनुहुन्छ। दाइलाई चाहिँ अब अति भएर नै हो दाइ, पहिला चाहिँ I think अति के अब हुन्छ नि कहिलेकाहीँ त्यो अब भयो जेसुकै होस् लाइक अल इन क्या, त्यो पोकरमा खेल्दा अल इन गरिदिन्छ नि, त्यस्तो टाइपको हुँदा अहिले त्यस्तो भइरहेको तपाईँले अति नै चित्त नबुझिरहेको चिजहरू देखेर
अति भएर
गीतभन्दा बेसी निश्चलको चर्का चर्की हिट भएर म
होइन
युट्युबभरि त्यस्तो छ क्या, निश्चल पत्रकारको पर्यो चर्का चर्की टाइप्स।
होइन, म त्यसरी कहिले पनि त्यो यसले चाहिँ चर्का चर्की निम्ताओस् या यसले चाहिँ मेरो फ्रस्ट्रेसन पोखोस् भन्ने कुरा मात्र हुँदैन क्या। त्यहाँनिर मैले क्वेसन गरेको भनेको कुरा चाहिँ राइट र रङको कुरा थियो क्या, अप्रोचको कुरा थियो क्या। उहाँले गरेको क्वेसनहरू कस्तो राम्रो राम्रो थियो क्या। तपाईँहरूले एज अ फिल्म मेकर चाहिँ कति चिजहरू चाहिँ के अरे भन्न हुन्छ नि, प्रब्लम मात्रै देखाउने हो कि सल्युसन पनि देखाउने हो भन्ने चिजहरू पनि एकदमै राम्रो थियो क्या त्यो चिजहरू। तर उहाँले त्यो सँगसँगै एउटा चिज ल्याएर जोडिदिनु भयो कि अरूको सेन्टिमेन्ट बेचेर तपाईँहरू पैसा कमाउनु खोजेको भन्ने जुन एउटा एकैचोटि ठाडै किसिमले त्यो सबै चिजलाई आरोप नै को हिसाबमा गर्नुभयो। र उहाँले एक्सपेक्टेसन के पनि राखिरहनु भएको थियो भन्दाखेरि चाहिँ तपाईँहरूले त्यो प्रब्लम देखाएर चाहिँ त्यसको फाइदा लुट्न खोज्नु भएको हो, त्यसको सल्युसन चाहिँ दिनु पर्दैन भन्ने जस्तो कुराकानी उहाँको प्रश्नमा त्यो खालको थियो क्या। अनि त्यो उहाँले पहिला सबभन्दा पहिला नै यो बुझ्नु भएको रहेछ कि फिल्म मेकरहरूले फिल्म किन बनाउँछ भन्ने कुरो नै बुझ्नु भएको रहेछ क्या होइन। फिल्म बनाउने प्रोसेस हुन्छ, त्यो प्रोसेसको पनि हुन्छ नि एउटा सोच चाहिँ निकाल्नलाई बनाउने हो होइन।
एक्ज्याक्टली
अनि जतिसुकै रियलिस्टिक कुराहरू उठाएको भए पनि लास्टमा गएर त्यसलाई चाहिँ एउटा लेखकले चाहिँ त्यो एउटा संसार बनाउँछ, त्यो संसारभित्रको चाहिँ रियलिस्टिक कुराहरू ल्याएर राखेर फिक्सनल चिज नै बनाउने हो क्या।
हो।
तर फिक्सनल बनाइरहँदा पनि हामी यथार्थमा रहेका मान्छेहरूलाई, जो ठाउँमा छन् त्यो मान्छेहरूलाई चाहिँ क्वेसन गरेर हुन्छौँ कि यस्तो यस्तो चिज भइरहेको छ भनेपछि त्यो क्वेसनले गर्दाखेरि चाहिँ उनीहरूको घैँटोमा घाम लागोस् र केही सोल्युसनतर्फ चाहिँ जाओस् भन्ने किसिमको मेन्टालिटी हुन्छ नि त। त्यही भएर फिल्मले भन्न खोजिरहेको चिज, डाइरेक्टरको इन्टेन्सन के हो होइन, त्यो सबै चिजहरू छोडेर उहाँ चाहिँ सिधै व्यवसायको कुरा होइन यो यतातिर लाग्नु भयो भएर चाहिँ खास उहाँलाई मैले त्यस्तो धेरै मैले अब चर्काचर्की भन्दा पनि उहाँले जे चिज क्वेसन गर्नुभएको थियो र जसरी क्वेसन गर्नुभएको थियो नि, मैले उहाँलाई त्यही चिज नै त्यसरी नै क्वेसन गर्दाखेरि उहाँ कस्तो अफेन्ड हुनुभएको थियो क्या, उहाँलाई त्यो नराम्रो लागेको थियो क्या।
तपाईँले आफ्नो असन्तुष्टि हो हो।
त्यो झन्डै हानाहान भनेको चाहिँ के हो?
होइन
होइन, कि चर्काचर्की बुझिन्छ कि हानाहान बुझिन्छ दाइ?
होइन यस्तो भयो,
त्यो झन्डै भनेको चाहिँ कहाँसम्म
एकछिन टाइम छ, आउनुहोस् न।
होइन त्यस्तो थिएन कि
पुग्यो?
यस्तो भयो कि त्यहाँ त पोस्टर पनि बनेछ, यस्तो गरेको छ कसले के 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 होइन, पुरा पोस्टर बनाइरहेको छ। अनि मलाई चाहिँ अचम्म लाग्यो, अब उहाँले त्यस्तो खालको प्रस्तुति दिनुभयो त्यहाँ होइन, जुन एकदमै गलत थियो। अब उहाँ जस्तो मान्छेलाई फेरि सम्झाएर पनि सक्दै सक्दैन कि, किनभने उहाँ चाहिँ उहाँको माइन्डमा त्यस्तै चिज चाहिँ भरिएर त्यो प्याक छ कि, जब मान्छेले आफ्नो दिमाग खाली गर्छ तब न त्यो त्यहाँ अर्को इन्जेक्ट गर्न सकिन्छ राम्रो चिज।
सक्दैन त्यो त।
सिनेमा भनेको एउटा संसार बनाउने नि हामीले, संसार बनाउने होइन हामीले सिनेमा भनेको होइन।
दाइ दादा माइक
आइरहेछ आवाज।
अहिले हटायो भने फ्रेम ब्लक भयो क्या भाइ, कि दुब्ला हो भाइ, कि दुब्ला हो कि अहिले पछाडि हट्ने, दुब्ला हुन त सक्दैन
होइन होइन, क्यामेरा फेरि चेक। ल हजुर, ल हजुर, ल बोलिसक्यो नि त, सक्दैन त त्यो त नेक्स्ट टु इम्पोसिबल
अब सिनेमा त एउटा संसार बनाउने हो नि त होइन, सोल्युसन पनि हामीले बनाउनु थाल्यो भने होइन।
हो नि त।
अब के म के घर केटा घरपट्टि भएको छु, सब डेरावालालाई घर बनाउँदै हिँड्ने म भन्यो नि होइन।
सिनेमा यो तपाईँहरूलाई लाग्यो, सबैलाई क्वेसन है, जस्तो कि नेपालमा जतिजना पनि अब फिल्मी यो अब मैले फेरि कन्ट्रोभर्सी बनाउनु खोजेको, तर जस्ट सबैहरूको ओपिनियन
ठिक छ भए पनि हिँड्नु
मैले सोध्नु खोजेको, जेन्युनली सोध्नु खोजेको सबैजनालाई, सिन्स तपाईँहरू सबैजना एक्टर हुनुहुन्छ नि, जस्तो नेपालमा साँच्चीकै फिल्मै बुझ्ने पत्रकारहरू कतिजना छ जस्तो लाग्छ तपाईँलाई? फिल्मै बुझ्ने क्या हुन्छ नि,
तिमीले प्रश्न बडो गजबको गर्यौ यसलाई, होइन होइन, यसलाई वास्तवमा प्रश्नमै सीमित राख्दा ठिक हुन्छ।
एन्सरै छैन क्या?
यसको सही जवाब चाहिँ
यसलाई त कन्ट्रोभर्सी हुन्छ जस्तो लाग्यो तपाईँलाई?
होइन होइन, यसलाई प्रश्नमा राख्ने किन सीमित छ भने जवाफ तपाईँलाई थाहा छ नि त।
होइन ए होइन होइन
होइन त्यो उयो हो क्या, कति प्रश्नहरू चाहिँ प्रश्न रहिरहँदाखेरि नै सुन्दर हुन्छन् क्या।
हो
यस्तो पनि रहेछ फेरि यसको अलिकति झन्डैवाला, झन्डै हानाहान जस्तो झन्डै उत्तर दिँदाखेरि चाहिँ फिल्म बुझेको भने फेरि कतिसम्म बुझेकोलाई बुझेको भन्ने, हामी मध्येमै फेरि हाम्रो पनि आफ्नो कमी कमजोरी हुन्छ नि, हामी नै कति बुझेका छौँ, हामीले नै काम गर्दा गर्दै सिक्दै बुझ्दै आएको हो।
त्यसको उत्तर दिएपछि सबै भताभुङ्गै हुन्छ, आफ्नै बुझाइ कति छ भन्ने हुन्छ नि त।
सो हामीले नै फेरि हामी पनि बुझेका हौँ कि होइनौँ भन्ने कुराहरू पनि हुन्छ। सो अब I don't know यसको आन्सर कसरी गर्ने, प्रश्नमै सीमित राख
के गर केडेरामा काम गर्दाखेरिको अनुभवले तपाईँलाई के सिकायो साजनजी?
प्रश्नमै सीमित राख्नु।
बडो गम्भीर
मलाई चाहिँ के पैसा चाहिँ पहिल्यै लिनुपर्ने छ भने सिकायो त, पछि दिन्छु पछि दिन्छु भनेर धेरै अल्झाउँदो रहेछ भने सिकायो। तपाईँहरूको त बाँकी छैन जे होस्, तर त यत्रो I think
होइन, कति प्रश्नहरूको उत्तर हुँदैन,
यसको पनि
पनि हुँदैन, नदिने ठिक हुन्छ।
तर कस्तो रह्यो यसलाई तपाईँहरू यतिजना हुन्छ सबै खुङ्खार एक्टर एउटै मुभीमा है, तपाईँहरू झन् यस्तो।
तिमी पनि त हो नि।
हजुर, thank you thank you thank you thank you thank you.
होइन, खतरा हो त्यो बेला पसिना निस्केको मलाई अहिले नि याद छ।
सिजनजीले बोल्न दियो है बिचरा, उहाँले माइक समात्न मात्रै बोलाए जस्तो भयो क्या। तपाईँलाई कस्तो अनुभव रह्यो तपाईँको सेकेन्ड मुभी?
सेकेन्ड मेरो लागि त यो फर्स्टै जस्तो नै हो।
फर्स्ट हो
फर्स्ट नै जस्तो हो। अनि धेरै पनि सिक्यो। अनि मेरो त अनुभव धेरै डेन्जर छ फर्स्ट डे त।
भन्नु न, भन्नु प्लिज।
सेकेन्ड जस्तो भनेको
डेन्जर छ अनुभव।
सेकेन्ड जस्तो भन्नाले कस्तो?
कुनलाई नगर्नेको,
मतलब होइन, पहिला त मैले
फर्स्ट जस्तो भन्नाले
कुनलाई नगर्ने?
भस्मेमा चाहिँ गरेको थिएँ,
ए भस्मीलाई काउन्टै नगर्नु भयो तपाईँले?
ए
नगरे किनभने
ए
इग्नोर the ignore.
Count नगरे होइन मैले अब त्यो
के रोल थियो र तपाईँको? काउन्टै नगर्नु भयो
कुन रोल थियो अरे रे?
अनि उहाँले काउन्टै गर्नु भएन नि त त्यो फिल्मलाई।
होइन होइन काउन्ट नगरे होइन, मतलब अब यो मेरो अनुभव धेरै भएको भएर फर्स्ट नै जस्तो भयो।
तर फुल फ्लेज राम्रो छ। ओके ल I save you त्यसको लागि चाहिँ होइन, नत्र फेरि उहाँले भन्नुभयो भस्मरण टाइपको आउँछ नि त फेरि होइन, त्यही भएर चाहिँ कस्तो रह्यो अनुभव?
त्यही त्यही thank you. होइन, यसमा चाहिँ अनुभव धेरै भएको भएर मलाई फर्स्ट जस्तो नै भयो भन्न खोजेको त्यसमा भन्दा पनि।
वाह, सही हो सही हो सही हो,
अनि अनुभव त अब त्यही हो, के भन्ने हो, झन् धेरै बोल्न नसक्ने पनि नजान्ने मान्छे म।
भनौँ न है जे भए पनि। अनि बोल्नु यहाँ त बोल्नै पऱ्यो नि होइन।
बोल्छु बोल्छु। अनुभव चाहिँ होइन, मलाई फर्स्ट डे चाहिँ जब म गएँ नि त सेटमा जाँदाखेरि निश्चलजी र आर्यनजी देख्न बित्तिकै म त भयङ्कर डराएको थिएँ, म त डायलग पनि भन्न नसकेको थिएँ कि।
अँ अँ
त्यो एउटा चाहिँ मुभीमा मैले कहिले पनि बिर्सिनै सक्दिनँ त्यो।
ए हो र, तपाईँ निश्चललाई चाहिँ पेर्नु हुन्थेन?
बुझ्नु है तपाईँहरू कति डर लाग्दो हुनुहुन्छ।
होइन होइन, मान्छे डरलाग्दो होइन कि त्यो,
ए उहाँहरूको औरा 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 औरा।
होइन, त्यो डरलाग्दो मान्छेहरू त्यस्तै हुन्छन्।
मान्छे डरलाग्दो
हेर्दा डरलाग्दो देखिँदैनन् होइन त?
त्यत्तिकै गएको कि
होइन। उहाँ यत्तिकै अब म बसिरहेको, उहाँ त सुई सुई आउनु सबैजना फेरि मलाई घुरेर हेरिरहेछ है।
को आयो यो?
म अनि यसो हेर्छु,
क्लोजअपै भएको चलिरहेको थियो कि
को घुरेर हेर्ने, घुरेर हेर्नेको।
क्लोजअप मेरो थियो, अनि ठाउँ पनि यस्तो सेट बनाएको थियो कि त्यो I feel suffocated कि त्यो हुन्छ नि अलिकति त्यस्तै नै थियो कि। अनि झन् निश्चलजीसँग झन् त्यसमाथि सिधा हेर्छु आरएनजी यस्तो हेरिरहनु भएको थियो है, म त डायलग त बोल्न सक्दै सक्दिनँ।
अनि आर्यन दाइको बानी त्यस्तो क्या फेरि, अनि घुरेर हो।
त्यो अनुभव चाहिँ मेरो एकदम डेन्जर भएको थियो। अनि तर रमाइलो भयो। अनि
त्यसपछि त उहाँहरूसँग हजुर
थाइल्यान्ड गराएको आर्यन दाइको बानी त्यस्तो छ अरे, थाइल्यान्ड गराएको
अनि बुढीसँग नि भन्नु नि त, बुढीसँग गएर हो नि त म
होइन। भाउजूले मेसेज गर्नुभएको थियो, मिचु खै भने खै 2 घन्टा भयो आएकै छैन।
के भनेर
होइन, त्यहाँ त्यो स्यान्डविच एकदम मिठो पाउँछ अरे कि ऊ खाने।
यो त मलाई रोस्ट गर्नु बनाएको जस्तो जस्तो भयो यार, मलाई रोस्ट गर्नु बनाएको जस्तो भयो क्या।
सुरुमा कसलाई गरे
अब एउटा फाइदा के हुन्छ थाहा छ?
के दादा
अब हामीलाई यस्तो सोमा रोस्ट बनाउने सोहरू हुन्छ नि कति, अब बोलाउँदैनन्, किनभने उल्टै मलाई रोस्ट हान्छ भन्छन्।
बोलाउँदैन दाइ? त्यो त हामीलाई गाह्रै पऱ्यो क्या दाइ है, तर ठिकै छ।
खबरदार।
सुरुमा त तपाईँलाई धेरै धेरै बधाई छ, बोक्सीको घर वाइल्डै चल्यो है, कस्तो रह्यो?
Thank you, thank you. रमाइलो भयो। हामी त्यति बेला पनि
कि अहिले पनि गन्दै हुनुहुन्छ कि के गर्ने?
ए होइन होइन, फिल्म बनाउँदा पनि पैसा आउँदो रहेछ भन्ने थाहा भयो।
त्यति बेला मैले दाइलाई त्यही भनेको थिएँ फर्स्ट टाइम भेट्दाखेरि, दाइ फिल्म बनाउँदा पनि पैसा आउँदो रहेछ।
हो, एक्सपेक्ट गर्नुभएको थियो तपाईँले त्यस्तो लेभलको स्केलमा चल्छ भनेर?
थिएन थिएन,
हो, के जादु भयो त्यो फिल्ममा यार?
खै त्यो राइट टाइम थियो, सबै चिज मिलिदियो त्यो प्रोजेक्टको लागि, त्यो फ्रेस लाग्यो अडियन्सलाई, सबै चिज मिल्नुपर्छ त्यो कुनै पनि एउटा चिज चल्नको लागि।
I think एक दुईजना प्रड्युसरले हात पनि उठाइसकेको थियो भनेर सुनेको थिएँ मैले त्यो फिल्मबाट।
त्यतातिर नजाउँ।
होइन, मैले सुनेको, नाम त किन भन्नु पऱ्यो त, तर उहाँलाई कति रिग्रेट भइरहेछ कि भन्नु भनेको क्या मैले चाहिँ।
त्यो त कति राम्रो भयो नि,
तर तैपनि त्यो फिल्म सक्सेस भयो, बोक्सी घर एकदम सक्सेस भयो होइन, तैपनि के घर के डेरा घर नम्बर 2 मा आएर जुन 2 गते रिलिज
त्यो त धेरै राम्रो भयो नि।
यसमा पनि घर जोडिएको छ
हुँदैछ होइन,
यहीँ पनि घुमेर यहीँ ल्याउनु पऱ्यो मैले होइन।
बोक्सीको घर पछाडि। होइन,
हो, निश्चल दाइलाई सोध्न चाहेँ म, त्यो घर नम्बर 2।
बोक्सीको घर नम्बर 2।
निश्चल दाइ, तपाईँ त आजकल डिरेक्सनभन्दा बढी मुभीमा हुनुहुन्छ, किन किन त फिल्म मात्रै आएको छ तपाईँलाई?
आजकल होइन, पहिलेदेखि नै हो।
पहिलेदेखि नै हो, तर अहिले I think तपाईँहरूको अर्को पनि फिल्म पनि आउँदैछ होइन, योभन्दा अगाडि पनि अब हुन त आफूले बनाउनु भएको त्यो फिल्म चाहिँ होइन, तर मोर इन्टु एक्टिङमा हुँदा अहिले तपाईँ के के हो?
होइन, म मोर इन्टु डाइरेक्सन नै हो, तर त्यसको लागि बेसी टाइम लाग्छ मलाई चाहिँ।
हो,
सबैलाई लाग्छ, सबैलाई लाग्छ। त्यो प्रिपेरेसन स्क्रिप्टदेखि लिएर सबै चिजमा टाइम लाग्छ त्यो बिचमा। अनि
के हो त एउटा मुभी बनाउनु ग्राफ चाहिँ के हो खासमा, कहाँबाट सुरु हुन्छ?
ग्राफ त्यो तलबाटै सुरु हुन्छ, माथि नै सकिन्छ।
हो, I mean तपाईँको प्रोसेस चाहिँ के हो दाइ, कुनै पनि मुभी बनाउँदाखेरि तपाईँको प्रोसेस चाहिँ?
एकदम धेरै पहिला सुरुमा चाहिँ एउटा सोच्ने कि केमा हुन्छ नि, कुन जनरमा फिल्म बनाउने भनेर सोध्छु होइन। अनि त्यस पछाडि गएर ओके के के सब्जेक्टमा चाहिँ बनाउने भनेर त्यस पछाडि सोच्यो। अनि त्यस पछाडि चाहिँ त्यति फिगर आउट गरिसके पछाडि चाहिँ कति महिनासम्म त सोचिन्छ मात्रै खालि होइन, जता गयो घुमियो सोच्यो, क्यारेक्टर बारेमा सोच्यो, स्टोरीको प्रोग्रेसनको बारेमा सोच्यो, यस्तो हुन्छ होला भनेर सानसानो सानसानो चिजहरू सोच्यो। अनि रियलिस्टिक केही चिजहरू छ भने त्यसको अलिअलि स्टडीहरू गऱ्यो। अनि त्यसपछि त्यो दिमागमा मात्रै यति धेरै खेलाउन थालिन्छ कि एउटा संसार बन्न आँट्यो है भन्ने जस्तो अलिअलि हामीलाई आफूलाई फिल हुन्छ क्या। अनि त्यति फिल भइसके पछाडि बल्ल हो अब यसलाई चाहिँ सर्लक्क लाएर चाहिँ यसको ट्रिटमेन्टहरू लेख्न थाल्नुपर्छ, कस्तो क्यारेक्टर हुन्छ भनेर चाहिँ बेसिक लेखाइ सुरु हुन्छ।
पेपरमा?
अनि त्यस पछाडि डिटेलिङ, त्यो बेसिक मन परेपछि मात्रै अनि हुन्छ नि यो फर्मेटमा छ कि छैन, यो चिज चाहिँ सबै चिज चाहिँ ठाउँमा परेको छ कि छैन र यसले चाहिँ मजा दिन्छ कि दिँदैन, त्यो एउटा चाहिँ बेसिक ट्रिटमेन्टमा थाहा हुन्छ क्या। अनि त्यति थाहा भइसकेपछि होइन अब यो चाहिँ अब फुल फ्लेजेड लेख्नुपर्छ, बनाउनुपर्छ भनेर।
होइन, त्यति थाहा भएपछि अनाउन्स गरिन्छ,
हो,
त्यसपछि अर्को 1.5 वर्ष फेरि बिताइन्छ लेख्नलाई।
तपाईँको चाहिँ के हो दाइ प्रोसेस?
खोइ अब यो फरक फरक फिल्मको फरक फरक हुन्छ, त्यतातिर नलागाउँ, यो मजा आउँदैन।
केही सोध्नै नमिल्नु भयो यार मैले त।
यो ज्ञान गुणको कुरा भयो।
यसलाई पनि प्रश्नमै सीमित राख।
होइन, यो प्रोसेस चाहिँ के हुन्छ नि हो, मेरो प्रोसेस त यस्तो, म त झन् खतम छु यो मामलामा।
आर्यन दाइको प्रोसेस के हो दाइ भन्नु त? हो र?
अब उयो के एउटा लाइन लेख्यो, एउटा आइडिया मनपर्छ, एउटा ग्राफ बनायो, त्यो ग्राफ बन्दै जब जब एक ग्राफबाट दोस्रो ड्राफ्ट तेस्रो ड्राफ्ट हुँदै जान्छ, त्यो स्टोरीमा झन् डेप्थमा छिरिन्छ, अनि झन् त्यो चिजहरू चित्त बुझ्न छोड्छ, चित्त बुझ्न छोड्छ त्यो। अनि त्यो पर्फेक्ट आउनलाई त यस्तो टाइम लाग्छ नि, मेरो त त्यो झन् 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 बिजाउँछ मेरो जर्नी।
अस्ति एउटा फिल्म बनाउनु भएको थियो होइन, प्रड्युस गर्नुभएको थियो त एउटा,
कुन
तपाईँलाई थाहा छैन थियो त? तपाईँको प्रड्युस गर्नुभएको थियो जस्तो लागेको थियो त एउटा, होइन?
डिसेम्बर होइन,
तपाईँले प्रड्युस गरे भनेर आएको थियो त जस्तो लागेको थियो त।
नोभेम्बर इन क्लासिक हो।
तिनीहरू हो बिचमा एउटा अर्कै जस्तो लागेको थियो।
हो, नोभेम्बर इन त 5 वर्ष लाग्यो नि त त्यो सिनेमा बनाउनु,
नोभेम्बर त हरेक वर्ष आउँछ नि दाइ, बनाउनु चाहिँ त्यो त।
सिनेमा बनाउनु चाहिँ।
सिनेमा चाहिँ त्यो मन्थ हरेक वर्ष आउने र सिनेमा चाहिँ 5 वर्ष।
ए होइन, मैले गलत सुनेको रहेछु त्यसो भए।
तर यो फिल्म चाहिँ समग्र कस्तो बनेको छ त? ल सबै तपाईँबाट जाउँ त दाइ, ल ए दाइ रे मिच्छु, तपाईँबाट जाउँ त, कस्तो बनेको छ, कस्तो लागेको छ तपाईँलाई? तपाईँले त अब स्क्रिप्टिङदेखि बस्नुभयो होला होइन?
स्क्रिप्टदेखि बस्ने नि हरेक दिन फिल्म हेर्ने मान्छे नै उयो हो, त्यही भएर हामीभन्दा धेरै राम्रो भन्न सक्छन् उनी।
हरेक दिन फिल्म हेर्नु तपाईँ हो?
खतरा
ल कस्तो कस्तो बनाएको छ ओभरअल? तपाईँले त अब फाइनल कट पनि हेरिसक्नु भयो होला होइन?
एकदम। उसले त दुईटा भोइस, दुई दुईटा भोइस, दुई दुईटा भोइसमा एक्टिङ गरेको मान्छे यार।
के अरे? ए हो र?
होइन, आनन्द दाईको डबिङ थियो होइन,
तपाईँले गरिदिनु भयो के र?
आनन्द दाईको डबिङ थियो। अनि ए केटा यार लास्ट गाह्रो भयो भन्नुभयो, अनि मैले पनि जिस्काएर दाइ झन् मेरो दुइटा भोइस छ यार पूर्ति हानेको दाइले त्यो छोड्या होइन, त्यो चाहिँ मलाई फिल लागेको।
ए हो, सो अफ गर्नुभयो अलिकति तपाईँले। ए ए ए अनि गाह्रो चिज हो नि त डबिङ त झन् होइन?
ठिकै हो।
कस्तो बनाएको छ तपाईँले त फाइनल कट हेर्नु भएको छ ओभरअल कस्तो?
होइन फिल्म त कस्तो भने फर्स्टमा स्क्रिप्ट आएदेखि नै त्यो स्टोरी नै लगभग कस्तो मजाले सुरु भएर जस्तो यत्रो धेरै कास्टहरू हुन्छ नि त, अनि सबैजना रिनाउन्ड एक्टर्सहरू अनि क्राफ्टमा एकदमै पकड भएको एक्टर्सहरू, अनि यत्तिको एक्टर्सहरूलाई राखिसकेपछि जस्टिफाई गर्न एउटा स्क्रिप्टमा धेरै गाह्रो हुन्छ नि त।
राइट।
तर यस्तो वेल रिटर्न थियो कि होइन स्क्रिप्ट नै तपाईँको सबैजनाको ल्यान्डिङै छ फिल्ममा, पर्फेक्ट तरिकाको ल्यान्डिङ छ। अनि त्यो इलोजिकल वा सिनेमेटिक वा लाइक त्यो so called over the top भन्दा पनि सबै मान्छेले त्यो रिलेट गर्ने खालको सिनेमा छ कि। जस्तो अब तपाईँले भने जस्तो म पोस्टमा भनेको डबिङहरू एक गर्दाखेरि यताउता बसेर हेर्न पाइराखिन्छ नि त सिनेमा, अनि कतिवटा सिन्सहरू कतिवटा पोइन्टहरू चाहिँ जतिचोटि हेरे पनि स्टिल हाँस उठ्छ अनि स्टिल रोइन्छ होइन। त्यो जस्तो अब हामीलाई त स्क्रिप्टदेखि पनि थाहा थियो के आउँछ होला भन्ने कुरा अलिअलि प्रेडिक्ट गरिरहेको थियो। अब खिच्दाखेरि पनि हेरिरहेको छ, एडिटिङमा नि हेरिरहेको छ, डबिङमा नि हेरिरहेको छ, पोस्टको कामहरूमा हेर्दा लिटरली कतिवटा सिनमा म जस्तो हिजै पनि हेर्दाखेरि पनि रोइरहेको थिएँ कि भनेको त्यो लास्टै।
सानैदेखि रुन्थ्यो नि,
हजुर के भन्नु अरे
सानोदेखि रुन्छु अरे।
सानैदेखि रुन्थ्यो नि भने
तपाईँ हाँस्दै जन्म्यो र?
म त स्माइली जन्मेको पुरै
अनि
तर त्यही फिल्म चाहिँ बाबाले भन्ने छ, बाबाले भनेको छ के घर के डेरा, के डेरामा बस्ने के घरमा बस्ने, सबैजनाले रिलेट गर्ने सिनेमा बन्ने छ है।
भगवान्ले भनेको छ सही हो, महलले बस्नु पनि रिलेट गर्नु सक्यो, सही हो।
सक्यो सक्यो।
होइन। एउटा गाउँदेखि सहरसम्म, गरिबदेखि धनीसम्म सबैले त्यो एउटा फेज चाहिँ नि पार गरेर गएको हुन्छ होला सायद त्यो फेज होइन। अनि सिनेमामा धेरै चिजहरू छ के, राजनीति पनि छ, मिटर ब्याजै पनि छ, दुनियाँ सबै चिज मिसिएको छ। तर के भन्दाखेरि कुनै चिजले घोच्दैन कि, स्मुथ वेमा गएको छ सिनेमा चाहिँ। के घर केटेर सबैले रिलेट गर्न सक्ने, सबैले चाहिँ नि त्यो फिल गर्न सक्ने, आत्मसात गर्न सक्ने सिनेमा बनेको छ।
सही हो। सिजनाजीलाई कस्तो बनाएको जस्तो लाग्छ?
समग्रमा भन्नुपर्दा सबैलाई मनपर्छ, राम्रो बनाएछ, गजब बनाएछ समग्रमा।
ठिक छ। खै दाइ त्यही नै हो समग्र रूपमा
त्यही नै हो, त्यही नै हो। मलाई पनि अब एउटा त्यहाँ कलाकारको रूपमा काम गर्दाखेरि अब एकदमै मल्टी क्यारेक्टर, एकदमै धेरै क्यारेक्टर भएको सिनेमा छ। तर स्क्रिप्ट पढ्दाखेरि ठ्याक्क सबैको एउटा कन्क्लुड हुन्छ कि ठ्याक्क गएर अन्तिममा कस्तो मजाले जोडिएर जान्छ। त्यो चाहिँ कस्तो त्यो आफैमा गजबको चिज भएको छ त्यो।
जर्नी देखिन्छ
अब मैले चाहिँ डबिङ गर्दाखेरि सरसर्ती हेरिन्छ नि त, अब सुरुदेखि अन्तिमसम्म थाहा हुन्छ लगभग। अनि हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ, होपफुल छ।
राम्रो छ। तपाईँलाई कहिलेकाहीँ यो रोल चाहिँ मैले गर्न पाए हुन्छ जस्तो भयो नि दाइ निश्चल दाइ कहिले?
तिमीलाई भएको थियो?
मलाई त देखेँ त्यही मात्र थियो मलाई त त्यही मात्र देखेँ, मलाई त आर्यन दाइको रोल गर्नु पाए हुन्छ जस्तो लागेको थियो, तर अब ठिकै छ त्यो भएन। तर कहिले हुँदैन मैले अनसिरियस नोट कहिले अब त्यो स्क्रिप्ट देखिँदा पनि कन्जीको रोल चाहिँ मलाई दिन्न टाइप्सको कहिले हुन्छ हुँदैन दाइ भन्नु न।
अनि अब फिल्ममा मैले के अरे आर्यन दाईलाई दाई भन्नुपर्छ, तिमीलाई कसरी दाई भन्ने सुहाउँथ्यो?
दारी त मेरो धेरै फुलेको छ नि त दाइ, फेरि त्यसमा त त्यो हिसाबमा त दाइ भन्नु मिल्छ नि त होइन त, के के हो होइन? तर मैले अनसिरियस सोधेको त कहिले त्यो अरूको रोल चाहिँ अलिक इन्टाइसिङ हुन्छ नि त, ए यो दाइ यहाँ हान्नुपर्छ भन्ने टाइप्सको।
यसमा त मलाई फिल भएन, किन दिपेन्द्रले भन्दाखेरि चाहिँ एउटा फोन गरेको थियो होइन, अनि दिपेन्द्रले के अरे एउटा रोल छ यार, यो त मलाई पढ्ने बित्तिकै ठ्याक्क तिमी नै यसमा देखेँ मैले, अनि यो गर न भनेर।
मैले स्क्रिप्ट पढेपछि यो दिवाकर चाहिँ निश्चल हो भनेर सोधेको।
अनि
ए हो र? किन के थियो त्यस्तो स्पेसिफिक?
अब
हेरेपछि थाहा हुन्छ।
त्यो पनि हेरेपछि थाहा हुन्छ है।
त्यो हेर्नु पऱ्यो नि त। तिमीलाई पनि पहिले चाहियो, तिमीलाई पनि पहिले चाहियो।
हजुर होइन त्यस्तो होइन, तर भनेको मतलब तपाईँ नै देख्नु भनेको त केही न केही त विशेषता होला नि त त्यो रोलको।
त्यही त डाइरेक्टरले देखेको क्या।
डिरेक्टर त्यही त डिरेक्टरले देखेको त्यो कुरो के हो?
त्यही भएर मलाई त मैले त्यो पढिरहँदाखेरि अब हुन्छ नि, ए यो चाहिँ मैले यसरी गर्नुपर्छ भन्ने हिसाबले गरेँ र सबैको सुहाउँदो नै छ जस्तो लाग्छ मलाई त। त्यस्तो मिसकास्ट भए जस्तो लाग्दैन।
निश्चल दाइ एउटा सोचेँ, तपाईँले त मुभी पनि धेरै डिरेक्ट गर्नुभयो नि त, एक्टिङ गर्न सजिलो कि डिरेक्सन गर्न सजिलो?
हजुर,
अरूको अन्डरमा डिरेक्सन गर्दा एक्टिङ गर्दाखेरि
डाइरेक्सन गर्न धेरै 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 इन्जोय गर्छु म, भनौँ सजिलो त नभनौँ किन दुइटै एकदमै गाह्रो हो होइन। अनि तर म एकदमै धेरै इन्जोय गर्ने चाहिँ डाइरेक्सन एकदमै धेरै
डिरेक्सन गर्दाखेरि चाहिँ बढी एज अ डिरेक्टर अरूको अन्डरमा एक्टिङ गर्नु कति गाह्रो छ त?
भयङ्कर।
भयङ्कर गाह्रो छ।
त्यसैले एज एन डिरेक्टर इन्जोय गर्छ, एज एन डिरेक्टर इन्जोय गर्छ, एज एन सिङ्गर इन्जोय गर्छ, बल्ल एज एन एक्टर इन्जोय गर्छ होइन सर?
तर हामी डिरेक्टर भनेर मलाई निश्चल यो भएन मैले थाहा हुन्न भन्ने टाइपको क्या।
हजुर,
एज एन डिरेक्टर इन्जोय गर्छ, एज एन सिङ्गर इन्जोय गर्छ, अनि बल्ल एज एन एक्टर इन्जोय गर्छ।
त्यस पछाडि चाहिँ कस्तो इगो फेरि
त्यो कहिले इगोमा आउँछ त? म त तपाईँ मलाई अब त एक्टिङ गरिरहँदा अब अरूले तपाईँलाई ट्रिट गरेर हुन्छ नि त, तपाईँको पनि त एउटा अब भिजन भइहाल्छ नि एज अ
त्यो चिज त। अनि अरूको सेटमा जाने बेलामा त घर छोडेर जाने हो नि त, कहाँ त्यहाँ गएर पनि यहाँ गरिदियो यसरी ल्याउ नि यार, यो भएन नि, यो यसरी खिच्ने हो नि भनेर कहाँ हुन्छ?
घर छोडेर जाने हो। तर you never तर you never know, कहिले त्यो ह्युमन नेचर हो नि त। ए दिपेन्द्रले कति ठुलो कुरा गरेर यस्तो भन्ने टाइपको हुन्छ नि त।
हुँदैन क्या त्यस्तो,
प्रोफेसनल
हुँदैन क्या यो त।
हुँदैन?
होइन, त्यस्तो प्रोफेसनल वेबाट काम गर्दाखेरि त्यस्तो हुँदैन। मैले यसको गुड इक्जाम्पल चाहिँ
जति पैसा लिएछ त्यतिको मात्र काम गर्ने हो क्या, कहाँ अरू बढी काम गर्ने हो।
ए हो होइन होइन अँ अँ अँ
होइन, मसित एउटा इक्जाम्पल छ।
हजुर हजुर
मैले पानी फोटो गर्दा त्यो एकदम आर्थिक रूपमा त असाध्यै धराशायी भयो सिनेमा होइन, चलेन।
हजुर चलेन भन्नु खोजेको।
त्यही भएर अहिले भन्नुभयो त फिल्म बनाएर पैसा पनि कमाइन्छ भनेर।
पहिला उसलाई सोधेँ मैले केटीलाई
होइन
दाइले शब्दमा यस्तो बान्ने चिजहरू सिधै
होइन,
होइन, त्यो
चलेन भने आर्थिक सङ्कट।
होइन आर्थिक रूपमा धराशायी।
त्यो त अहिले आकाशबाट पानी पर्दा नि ऊ तर्सिन्छ क्या, पानी फोटो सम्झेर।
अनि त्यसमा चाहिँ अनि मैले एउटा कुरा जहाँ पनि भन्छु कि जस्तै अनुप दाई त अनुप बराल मेरो टिचर हो नि त उहाँ, अनि त्यसको लिड एक्टर हुनुहुन्थ्यो, अनि मेरो त गुरु हो नि त उहाँ चाहिँ, भने उहाँले सिकाउनु भयो पढाउनु भयो मलाई होइन। अनि तर मैले चाहिँ अब सुटिङ जानुभन्दा अगाडि दाई अब हजुर मेरो गुरु हो, तर यो फिल्मको डाइरेक्टर चाहिँ म हो होइन भनेर एकदम गुड वेबाट, किनभने दाईको नेचर फेरि मलाई थाहा छ नि त, सबै एकदम गिभिङ हुनुहुन्छ दाई होइन। अनि मैले त भनेको त्यो त्यत्रो दिन हामी यति कठिन परिस्थितिमा सुटिङ गरियो त्यो सिनेमामा, पानी परेको परै त्यो एकदमै लेकमा जानुपर्ने त्यस्तै ठाउँहरूमा जुका लागेको छ होइन, त्यो हैरानी एकदमै धेरै थियो। अनि त्यति हुँदा पनि मैले कस्तो एक दिन पनि म तेरो गुरुजी हो भन्ने त्यो भाव दिन्छ नि, मुखले भन्ने मात्रै होइन कि भाव पनि दिन्छ नि त कहिलेकाहीँ मान्छेले, त्यो भाव पनि उहाँले दिनु भएन क्या दाइले। त्यो चाहिँ एक्टरमा हुनुपर्ने गुण हो, किनभने अर्काको सेटमा अर्कोलाई डिरेक्टर मानेर गइसकेपछि त्यो एक्टर जति नै सुकै त्यो भयङ्कर खतरनाक डाइरेक्टर होस् अथवा अभिनयको विषयमा असाध्यै धेरै पोख्त होस्, तर त्यो डिरेक्टर्स एक्टर भएरै काम गर्नुपर्छ। त्यो फिल्मको एउटा Basic understanding.
सही हो सही हो।
अरे ताली पनि आयो, के हो यो?
आयो आयो दाइ, आयो आयो आयो।
यो
जस्तो
खतरै भनेछु क्या मैले
स्टुडेन्टहरूलाई ज्ञान हो नि त, त्यही भएर।
हो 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 होइन, कहिलेकाहीँ त्यो मान्छेको औरा नै भारी पर्दैन त्यो डिरेक्ट गर्न गाह्रो हुन्छ जस्तो लाग्छ भुटान फिल्मको लागि हरिदाई किन?
दारू खाए जस्तो भुटान भन्नु।
अनि त्यसमा अब भनौँ न, अब हरिवंश आचार्यलाई अब कसरी कमान्ड गर्ने त होइन, त्यो एउटा नि कहिले गाह्रो हुन्छ नि त मुभीहरू बनाउँदा भन्न खोजेको मात्र मैले
होइन। त्यस्तो कन्फिडेन्स लुज गर्नुहुन्न डिरेक्टरले, हुँदैन हुँदैन एकदम।
है। सही हो सही हो।
अब के अरे सेटमा सजन श्रेष्ठ आयो भनेर खुट्टा कामाउनु त भएन नि त।
त्यो त मिलेन मिलेन, त्यो त अलिकति
मैले दिमाग खराबमा निश्चललाई भन्थेँ, मैले कति बिगार्थेँ दिमाग खराबमा, म अलि स्ट्रेसमा थिएँ होइन। अनि म निश्चल बस्नेत भएको भए त मैले खगेन्द्र लामिछानेलाई निकालिदिन्थेँ
त्यसो पनि भन्नुभयो दाइ
भन्थेँ भने होइन, म आफैले भने म निश्चल बस्नेत भएको भए खगेन्द्र लामिछानेलाई म निकालिदिन्थेँ।
है। ए म आफैले निकालिदिएँ भन्नुभयो।
सब हाँसिरहेको थिएँ।
कस्तो कस्तो हुनुहुन्छ एज अ डिरेक्टर निश्चल दाई चाहिँ?
राम्रो उसको र मेरो त ट्युनिङ मिल्छ कि कस्तो भने राम्रो लाग्छ ऊ एकदम, किनभने ड्रेस के म त
बेस्ट के लाग्छ तपाईँलाई निश्चल दाईको एज अ डिरेक्टर?
ड्रेस कस्तो लाग्छ?
ड्रेस होइन, like as a director उहाँ कतिको
Best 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 part चाहिँ
ए मेरो बेस्टी पनि हो होइन।
बेस्ट पनि हुन्छ? तपाईँले त दुइटा फिल्म खेल्नुभयो नि सँगै होइन?
अनि सँगै गरियो अरू चिजमा, अब त्यो फिल्मभन्दा धेरै अरू काम गरिरहेको हुन्छ हामीले, कहिले चिया खाने कहिले के बसेर के छ भन्ने होइन। अनि निश्चयले कस्तो भने म एक्टरहरूको सानो सानो कमजोरीहरू हुन्छ कि, सानो सानो त्यो रिपिट आइराख्ने होइन, यस्तो चिज चाहिँ मेरो चाहिँ त्यो दुईजना डिरेक्टरलाई पर्फेक्टली थाहा छ कि एकजना निश्चल अर्को दिपेन्द्रजी, ठ्याक्कै यहाँनिर ल ल ल मैले बुझेँ एकचोटि भने म बुझेँ बुझेँ भनिहाल्छु कि मैले उहाँ त्यहाँ कहाँनिर बिगारेँ र उहाँले के पोइन्ट गर्न खोजेको, उसले के पोइन्ट ठ्याक्कै थाहा हुन्छ कि। त्यो एउटा लामो सङ्गतले अनि फेरि कामसँगै गरेको आधारले पनि होला होइन, त्यसले पनि होला।
एउटा एकअर्कालाई राम्रोसँग चिनेको कारणले पनि होइन।
अब कस्तो मलाई चाहिँ निश्चल अथवा दिपेन्द्रजी अहिलेसम्मको समयमा हामी धेरै काम गऱ्यौँ सँगै। अब ऊ र म फिल्म बाहेक पनि कति टाइम बिताइरहेको हुन्छ होइन, सँगै गफसफ गर्ने बस्ने गरिरहेको हुन्छ। दिपेन्द्रजी र म धेरै काम गरेँ सँगै। अनि दुईजनाको डिरेक्सनमा काम गर्दा चाहिँ यिनीहरूले कमसेकम मेरो पर्फर्मेन्स चाहिँ ट्याक्कै बिग्रिन दिँदैन। मलाई म गल्ती गरेँ भने पनि पक्रिहाल्छ भन्ने त्यो विश्वासका साथ च्वाट्टै छोडिदिन्छु कि मैले आफूलाई। त्यो पाउनु पनि एक्टरको लागि एउटा चाहिँ मजाको कुरा हो।
एउटा राम्रो एक्टर एउटा राम्रो डिरेक्टर पाउनु त होइन धेरै राम्रो।
राइट राइट।
मैले चाहिँ कहिले पाउने त्यो सौभाग्य दाइ होइन।
अनि अहिले पछिल्लो
मैले
अनि अर्को
मैले आफ्नै फिल्म काटेँ
पनि त्यही भनिरहेको थिएँ,
जस्तै आर्यनले त लामो समय हाम्रो दिनेशजीसँग काम गर्नुभयो होइन,
मैले नि
कोसँग?
दिनेश राउत।
ए दिनेश दाइ हजुर।
अनि म मेरो त फर्स्ट टाइम गयो महाभोजमा होइन। उहाँको पनि नेचर कस्तो रहेछ भने एकदम आफूले खोजेको चिज नभेटाएसम्म त्यसलाई नछोड्ने, प्रेसर पनि नदिने, बडो राम्रो भइरहेछ
प्रेसर पनि नदिने फेरि।
होइन हो राम्रो भयो नि त त्यो त।
होइन। अनि दिनेशजी कस्तो मजाले कि आनन्द,
त्यो हामी तिनजनाले भोगिसक्यो, चारजनाले भोगिसकेको छ।
कस्तो निश्चल पनि काम गरेछ, सबैजना काम गरेछ धेरै होइन। मलाई चाहिँ म फर्स्ट टाइम काम गरेँ अहिले होइन, मलाई बडो मजा लाग्यो कि उहाँलाई थाहा छ कि त्यो सिनको एसेन्स के हो, यो क्यारेक्टरको कुन लेभलमा ऊ हुनुपर्छ भन्ने कुरा ठ्याक्क यस्तो स्पेसिफिक के
उहाँलाई के चाहिएको छ चाहिँ एकदम स्पेसिफिक हुनुहुन्छ क्या उहाँ। पहिले त्यो माइन्डमा सेट गर्नु भएको छ होइन, मलाई यो सिनबाट के चाहिएको, यो क्यारेक्टरबाट के चाहिएको थाहा छैन, अनि जबसम्म त्यो पाउनुहुन्न राम्रो भइरहेछ, राम्रो भइरहेछ।
हो। अझ मेरो चाहिँ महाभोजमा के भएको थियो, तिमी थिएनौ, दयाको र मेरो सिन थियो होइन। अब त्यो केमा अड्क्यो, म कोही एक दिन अड्किन्छ नि सुटिङ गर्दा होइन, अब दिमाग खराबमा त दिनदिनै अड्केँ म होइन।
के चलिरहेको थियो दाइ त्यो बेला?
त्यो बेला यस्तो भयो, म चाहिँ
दिमाग खराबै भएछ नि त साँच्चीकै।
के चलिरहेको थियो त्यो बेला खास?
होइन भस्मेडन लेखेँ अनि सुटिङ भयो, 60 दिनको त producer pressure, you know better than me होइन
A 4 वर्ष मेरो त।
होइन। अनि त्यस पछाडि अनि फेरि दिमाग खराबमा फेरि त्यो भस्मेडनको सुटिङ हुँदा हुँदै भिडन्त, अनि त्यस पछाडि आज भस्मेडन सकियो, भोलि चेकमा साइन गरेर पर्सि सुटिङमा होइन।
आमाम हजुर।
अनि चेकबाट फुत्त फुत्त पैसा झिकिरहेछन्, टिङ टिङ घन्टी बज्छ होइन यहाँ होइन
ए टिङ
त्यो अर्को प्रेसर लाइन सम्झिने कि त्यो आयो टाइप्सको होइन बर्बादै भयो।
होइन, बर्बादै भयो। अनि त्यो महाभोजमा पनि त्यस्तै भयो एक दिन। अब त्यो अलि यस्तै फिल्मकै प्रेसरको उसमा, अनि एउटा सिनमा 11-12 टेक हुँदै हुँदैन, अब सबले हार खाइसके, मलाई पनि अप्ठ्यारो लाग्यो, मेरो कारणले सबले दुःख पाइरहेछन् भन्ने हुन्छ नि त। एक्टरलाई एउटा सर्टेन टेकपछि चाहिँ एक्टरलाई प्रेसर पर्छ कि, किन मेरो कारणले गर्दा अरूले त्यो बिचरा ट्रली धकेलिरहेको हुन्छ, केले बोकिरहेको हुन्छ कि होइन, सिनेमेटोग्राफरको त्यस्तै हुन्छ, डिरेक्टरलाई प्रेसर त्यस्तै हुन्छ। अनि ओहो मेरो कारण के अरे दिनेशजी अर्को सर्ट गरौँ, यो पछि गरौँ ल भनेको उहाँले ओके ठिक छ नो प्रब्लम भन्यो। अनि अर्को सर्टमा गएपछि भइहाल्यो, अनि फेरि त्यसलाई रिटेक गर्दाखेरि दुई टेकमै भइहाल्यो कि।
ए
त्यस्तो भयो।
अफिसको सिन म पनि थिएँ नि, हो म पनि थिएँ कि,
अफिसको होइन होइन होइन, त्यो त त्यो ओ
त्यो पनि अर्को पनि भइरहेको छ।
दया गरेर राइट राइट।
के के सिन थियो अहिले नै सुनौँ, फिल्म हेर्नु पर्दैन हामीले होइन?
के अरे दिदी?
के के सिन छ अहिले नै सुनौँ, फिल्म हेर्नै पर्दैन।
त्यस्तो के तिमीलाई हामीलाई स्क्रिनमा हेर्ने मन छैन तिमीलाई?
एकदम हेर्न मन छ उहाँलाई जति हेर्न मन लाग्ने त कसैलाई होइन मलाई।
के हो गुरु,
कसम साँच्चै भन्दा हो? बवाल बवाल बवाल। तिम्रो चाहिँ किन घोष भैया दाइले तारिफ गरिरहेको छ फेरि? यतिकै हो अरे। केही दिदीलाई के छ त्यहाँ आराम हुनुहुन्छ है?
एकदम ठिक छ।
उहाँलाई चाहिँ तपाईँ हेर्नु मन लाग्यो।
तिमी आएदेखि आराम हुनुहुन्छ आराम हुनुहुन्छ मात्र सोधिरहेको छु
हजुर
मलाई एउटै मात्र प्रश्न सोधिरहेछ,
केकीजीलाई।
होइन के सोध्ने म दिमागमा खेलाइरहेको थिएँ क्या तपाईँको। जस्तो तपाईँ पनि त मुभी बनाउनु कति गाह्रो छ मुभी बनाउनुलाई, साह्रै गाह्रो छ है है?
गाह्रै कुरा हो। One of the
केही प्रश्न नपाएर के
टफै हो।
होइन अहिले मुभीको कुरा
एकछिन सोचे हुन्छ कि एडिटरले काटिहाल्छ नि, किन टेन्सन लिएर।
होइन, मलाई यही सोध्नु मन लाग्यो क्या उहाँलाई।
होइन होइन, म्युजिकको तयारी राम्रो छ।
अब
के एउटा रोल फुत्काइहाल्न क्या, रोल फुत्काइहाल्न क्या।
हजुर हजुर
आउने फिल्ममा
होइन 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 मैले एज सोधेको जस्तो उहाँले के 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 भन्नुभयो नि त, तपाईँले त प्रड्युस पनि गर्नुभयो एउटा फिल्म, प्रड्युसर झन् बढी प्रेसर हुन्छ नि त हलमा नपुगेसम्म फिल्म होइन, दिनरात अब निन्दा लाग्दैन के हुन्छ, प्रेसर बढ्यो, एन्जाइटी यताउता टाइप्स
हुन्छ त्यस्तो, अब गाह्रै काम हो है।
होइन, हलमा नपुगुन्जेल त कन्फिडेन्स हुन्छ, हलमा पुगेपछि चाहिँ टेन्सन हुन्छ, हलमा नपुगुन्जेल त कन्फिडेन्स हुन्छ, हान्छ कि भनेर।
हो ज्याकपोट टाइपको होला क्या,
बिहिबार बेलुकासम्म त राजा मै हो भन्ने हुन्छ नि।
राजामै हुनुहुन्छ त
अब हो कि होइन शुक्रबार थाहा हुन्छ।
हो। यो फिल्म हेरेपछि चाहिँ अडियन्स पागलै हुन्छ भन्ने टाइपको हुन्छ त आफ्नो फिल्ममा चाहिँ त्यस्तो फिल्म कन्फिडेन्ट हुन्छ।
त्यो कन्फिडेन्स लिएर त हिँड्नै पर्यो नि।
किन तिम्रो फिल्म छैन रिलिज भए?
कतिवटा आइसक्यो त।
म त हेर्नै गइनँ नि त, हेर्नुहोस्,
ए डोरी
त्यसो नभन्नु बिचरा उहाँलाई पनि, तर धेरै गाह्रो हो नि त मुभी बनाउनु। तपाईँहरू लास्ट खतरा मान्छे हो यार दाइ, कसम भनेको, किनकि मुभी बनाउनु धेरै गाह्रो कुरा हो क्या।
कसरी?
मैले पनि अब सानोतिनो 5 मिनट सिन गरेर भने अलिअलि फिल चाहिँ गरेको छु होइन सिजनाजी, बिचरा उहाँले बोल्नु भएको छैन क्या होइन, मैले त्यही भएर उहाँलाई नि अलिकति
हो हो, मैले
सुन्नु न,
अटेन्सन दिनु पऱ्यो नि त बिचरा।
होइन, जस्तो सोचेको छ होइन, उहाँहरूले गरे जस्तै सजिलो छैन भनेर मैले पनि भोगेँ कि त्यो थाहा हुँदो रहेछ, लास्टै गाह्रो हुँदो रहेछ।
हो नि होइन, एक्ज्याक्टली। त्यही भएर अब कस्तो गाह्रो छ नि पत्रकारले चाहिँ पहिले सोधेपछि रिस उठिहाल्छ नि त होइन, किन सिरियसली भनेको त एउटा मुभी बनाउनु त
तिमी कहाँबाट कहाँ उछिटिरहेछौ क्या?
होइन त्यो एउटा रेज हुन्छ नि कहिले काहीँमा आएको छौँ, त्यो हुन्छ हुन्छ होला नि त, आफूले बवाल मिहिनेत गरेर फिल्म बनाएको छ नि, एउटा लगाएर जतिको पानी भन्न पाएन भन्यो भने त मर्नु रिस उठ्छ नि त यार नि।
उठ्न उठ्न हुन्न हुन्न, त्यो त पानी भन्न पाएन। अब पानी नभनेपछि त
ए खगेन दाईको अगाडि पानीकै कुरा नगर न खालि तिमी।
पानीबाट तर्सेको मान्छे।
ए त सुन है, म एउटा कुरा भन्छु, किन रिसाउनु हुन्न? किन अब पानी भन्ने नपाएपछि त अब पानी भन्न पाएन भन्न त पायो त। तिमी चलाएर देखाइदेऊ न, कसले भन्छ पानी भन्न पाएन भनेर?
होइन तर त्यो इफोर्ट क्या त एउटा
इफोर्ट त लाग्छ नि, कहिलेकाहीँ के गर्ने लाग्छ। त्यो धेरै कुरा फिल्म मेकिङमा मात्रै होइन, पढ्यो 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 वर्षभरि कलेजमा ब्याक लाग्छ, ब्याक लाग्छ भनेर पढ्छ मान्छेले, पासै हुन्छु भनेर जान्छ नि त इक्जाम दिन, अब फेल हुन्छ कहिलेकाहीँ।
हो साह्रै पोजिटिभ मान्छे दाइ तपाईँ त यार है, लास्टै पोजिटिभ मान्छे।
लास्टै
लास्टै लास्टै
मैले धेरै त गरेँ होइन, तर थोरै गर्दाखेरि पनि सुरु सुरुमा चाहिँ त्यो न्युज स्युज यताउता डर लाग्ने रहेछ, पछि त इन्जोय हुने रहेछ क्या। जस्तो अब म हेर्ने बेलामा म मात्रै थिएँ हलमा भनेर हालेको कसैले,
के अरे?
म हेर्ने बेलामा हलमा म मात्रै थिएँ अरे क्या। अब डोरीले डोरी किन्ने पैसा पाएन।
मैले पनि सुनेको
होइन। अब त्यो म हेर्दा सायद म ऊ मात्रै थियो होला, अब उहाँले त उहाँ मात्रै बस्यो, म मात्रै थिएँ भन्न त पायो त। त्यसमा हामीले किन चित्त दुखाउने?
जस तपाईँको चाहिँ एट the and रिसाउनु भएन जसले जे भएन पनि रिस
रिस त उठ्छ तर रिसाउनु भएन।
त्यो रिस त उठिहाल्छ नि अन्त।
रिस उठेपछि त रिसाउनु पायो नि दाइ होइन, कहिले त धेरै इमोसन पनि डबल।
होइन, यो त म
आर्यन दाइलाई कतिको रिस उठ्छ यस्तो आफ्नो बारे यस्तो नराम्रोहरू कसैले के
म त हेर्दै हेर्दिनँ, मलाई त केही छैन। अब यो म
हेर्दैन।
हेर्दै हुनु?
किन म पहिल्यैदेखि नै यो चिजहरूलाई एकदमै अभोइड गर्थेँ। ठिकै छ, उनीहरूको लेख्ने जब हो, उनीहरूले गरिरहेको छ, मेरो काम गर्ने जब हो, म काम गरिरहन्छु, आफ्नो आफ्नो जब गर्नु।
दादा साधु हो पहिलेदेखि।
साधु नै हो भनेपछि तपाईँले यस्तो आफ्नो बारे कसले के भनिरहेको छ यता फिल्मको बारे यता त मतलब लाग्दैन?
होइन, यस्तो कि हामी मेन कुरा के हो भने एउटा जसले जति नै जे भने पनि हाम्रो आरएनजीले भने जस्तो हाम्रो काम सिनेमा बनाउने, खेल्ने, लेख्ने होला होइन
इन्ट्रेस्टिङ।
एउटा कुरा के हो भने नि सजन, कस्तो
हो। अब अर्कोको काम अर्कोले गर्ने हो कि, अब त्यसमा किन माथापच्ची गरिराख्नु पऱ्यो बेकारमा?
हामीले के छ भने जस्तै घर नम्बर 2 2 गते रिलिज हुँदैछ, महाभोज 15 गते,
तर बिना तर्कका कुरा चाहिँ गर्नु भएन।
हजुर।
2 गते 1 गतेसम्म मरेर लड्ने, 2 गतेपछि आफ्नो ऐनामा ऐना हेर्दाखेरि मैले राम्रो काम गरिनँ, अब त्यो कसले के न्युज राख्यो के होइन कि मैले आफूले आफूलाई सन्तुष्ट गराइ गराइनँ, मैले गलत प्रोजेक्ट साइन गरेँ कि राम्रो प्रोजेक्ट गरेँ कि मैले आफ्नो काम डेडिकेटेडली गरेँ गरेन, त्यति मात्र दिन। 14 गतेसम्म फेरि महाभोजलाई दौडिने, 15 गतेपछि बिर्सिने हो महाभोज, मैले मेरो 100% दिएकै दिइनँ, त्यति मात्र सोच्ने। अब त्यो कसले के लेख्यो कसको पछाडि लाग्यो भने त मान्छे डिप्रेसिभ भइहाल्छ नि।
यस्तो हो क्या, सिम्पल कुरा के छ भने जस्तै अस्तिको हाम्रो महाभोजको प्रेस मिटमा पनि के अरे निश्चल र एकजना पत्रकार बन्धुको जसरी सवाल जवाब भयो होइन होइन, जस्तै अहिले त उहाँलाई मान्छेहरूले उहाँले जे कुरा गर्नुभयो त्यो ठिक छैन तिमीले गरेको कुरा भनेर सबै मान्छेले भन्नुभएको छ त।
चर्का चर्की।
अनि आफूले जे चिज पस्क्यो जे चिज गर्यो त्यसको परिणति भोग्नु आफै पर्छ कि। हामीले इलोजिकल कुरा गरेको भए सायद हामीले गाली खान्थ्यौँ होला होइन। मान्छेहरू त्यति मूर्ख छैनन् कि चाकि एक चिज बोलेर मूर्ख बनाउन सकियोस् होइन, सबै त्यस्तो हुँदैन। त्यसकारण चाहिँ लजिकल कुरा गर्नु पर्यो। लजिकल वाद विवाद एउटा संवाद पनि त तर्कसङ्गत हुनु पर्यो नि त चिजहरू। तर्कसङ्गतै नगरी एउटा आफूलाई मनमा लाग्छ भने भडङ भुडुङ भडङ गरेर त कसले सुन्नेवाला छ, कसले गर्नेवाला छ र? त्यो हुँदैन नि।
के अरे सजनको पहिला पडकास्टमा आउँदाखेरि पनि म बिचमा टोइलेट गएको थिएँ
हो अहिले जानु मलाई दाइ, प्लिज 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 दाइ, हुन्छ यहीँ
है।
किन नबोली बस्यो भनेको त?
नजिकै छ बिचरा मुख च्यापेर बस्नु भएको रहेछ उहाँले है। हो मुख च्याप्नु त गाह्रै हुन्छ नि त यार होइन दाइ। जस्तो के के दिदीलाई चाहिँ के लाग्छ, कसैले तपाईँ पनि बालै नदिने हो, कसैले के आफ्नो बारे भन्यो भने ए just another casual day types.
म पनि खासै त्यस्तो धेरै वास्ता चाहिँ गर्दिनँ। उहाँले भने जस्तै आफ्नो काम चाहिँ अनेस्टली गर्नु पर्यो, 100% दिएर र लास्ट मिनटसम्म जहाँसम्म गर्न सकिन्छ, र त्यसपछि चाहिँ हाकुना माटाटा, केही चिज गर्न सकिँदैन भने त्यसको बारेमा टाउको नदुखाउने।
त्यो क्रेडिट कतिको लिन मन लाग्छ लिन्छ, कुनै फिल्म चल्यो भने त अफकोर्स हानाथापी त भइहाल्छ क्रेडिट लिनलाई होइन, तर कुनै
मैले पानी फुटोको लिइनँ क्रेडिट।
होइन, यस्तो हुन्छ, as a producer, as a director त तपाईँको ओनरसिप आफै भएरै जान्छ, त्यो तपाईँकै फिल्म भएर जान्छ।
तर एज एन एक्टर
सो एज एन एक्टर चाहिँ अलिक ट्रिकी छ। तपाईँले अब कति तपाईँ प्रमोसनमा दौडिनु भएको छ, कतिको तपाईँले ओनरसिप लिनु भएको छ भन्ने कुरा हो। म चाहिँ जेनरली मेरो फिल्मको चाहे त्यो सिल्ली फोर नै किन नहोस् होइन, अथवा चाहे त्यो मैले कन्फिडेन्टली यो फिल्ममा चाहिँ मलाई विश्वास छ म हिँड्नुपर्छ भनेको, म हरेक फिल्ममा चाहिँ हिँड्छु नै, यसरी नै समय छुट्याउँछु प्रमोसनको लागि, सुटिङमा छु भने पनि त्यहाँ कुरा गरेर समय निकाल्छु र आफ्नो 100% चाहिँ हरेक फिल्मलाई दिन्छु, चाहे यो फिल्मले काम गर्छ जस्तो लागेको होस् अथवा काम नगरेको गर्दैन जस्तो लागेको होस्, तर आफ्नो कर्तव्य चाहिँ निर्वाह गर्छु।
तपाईँहरूलाई
हिजो बेलुका वाट्सएपमा के के को डायलग आइरहेको थियो थाहा छ?
के भनेर
म एकदम पुस गर्छु क्या म सबैजनालाई।
म त पुरै यही फिल्मको लागि भनेर पुरा टाइम छुट्याएर बसिरहेको छु, खै के हो, कहाँ कहिले के हो।
प्रमोसनमा जाउँ, ओ
त्यो मेरो होइन, मेरो प्रड्युसरको ह्याङ गएको छैन नि त, भर्खर बोक्सीको घर मेरो लास्ट release,
पुरै शाहरुख खानवाला डायलग आयो। Right right,
हो राइट,
अनि म अझै पनि त्यही ट्रमामै छु कि खै त खै त खै त।
you can relate it होइन। तर फेरि मैले अब यो जुन सोध्न आएको जो प्रश्न त्यो सोध्यो भने तपाईँहरू उठेर चाहिँ हिँड्नु होला होइन, तर खासै प्रमोसनले त्यति मुभीमा कति हेल्प गरेको जस्तो लाग्छ तपाईँलाई?
होइन, प्रमोसनले
At the end of the day word of mouth is better जस्तो लाग्दैन तपाईँलाई? के के हो
होइन होइन, यस्तो हो,
यो म्यान
होइन?
जति जति सक्छौँ त्यसको बारेमा इन्फर्मेसन दिनु हाम्रो काम हो नि। त्यो चाहिँ हामी यसरी जुन जति पनि प्लेटफर्म हामीसँग अभाइलेबल छ त्यहाँ गएर हामी बोल्छौँ। बाँकी भनेको इनिसियल अडियन्स आउने हो र त्यसपछि कन्टेन्ट नै बोल्नुपर्छ। दर्शकलाई फिल्म मन परेन भने त्यो त्यहीँ सिद्धियो, मन परेको खण्डमा मात्रै फिल्मले अरू थप दर्शक पाउने हो, त्यसमा अर्को कुनै पनि दुईवटा छैन।
सो जस्ट लाइक मुभी आउँदैछ भनेर चाहिँ एउटा मासमा जान
हो, त्यो इनिसियल अडियन्स चाहिँ हामीलाई चाहिन्छ कि। अब त्यो कहिलेकाहीँ फेस भ्यालुले गर्छ, कहिलेकाहीँ चाहिँ प्रमोसनल मटेरियल्स, हामी टिजर कस्तो ल्याएछौँ, ट्रेलर कस्तो ल्याएछौँ, फिल्मको बारेमा के बोलिरहेछौँ।
अहिले पनि फेस भ्यालु भन्ने कुरा छ भने मतलब not offending anyone but then त्यही हो।
initially जहाँ पनि संसारमा पनि गर्छ, त्यो जुनसुकैले पनि गर्छ, इनिसियली गर्छ, तर त्यतिले फेस भ्यालु मात्रैले चाहिँ गर्दैन। फेस छ भन्दैमा चाहिँ हुँदैन, त्यो कन्टेन्टसँग म्याच भएर अडियन्सले त्यो चिजलाई हेर्न सक्नु पर्यो, ड्राइभ गर्नु पर्यो कि ए यो कन्टेन्ट र यो फेस भएको चाहिँ म फिल्म हेर्छु, त्यो सबै चिज रिलेटिभली आउनु चाहिँ पर्छ।
एक्ज्याक्ट। आर्यन दाइ के भन्छ, फेस भ्यालुले अहिले मुभी चल्छ जस्तो लाग्छ?
खै मलाई चाहिँ के भन्दा मैले त अब आफ्नो त्यो एउटा एरा एउटा
किन अघि तपाईँले भन्नुभयो नि त तपाईँको जमाना फिल्ममा त ट्रक मान्छे होइन आर्यन सिग्देलको फिल्म भनेर।
त्यो एउटा एरा देखिरहेको छु नि त होइन, किनकि सिनेमा जे भए पनि त्यो एउटा स्टारले चाहिँ नि फ्राइडे र स्याटरडे चाहिँ नि हल हाउसफुल गराउने एउटा त्यो टाइम थियो कि त्यो बेलामा। तर अहिले चाहिँ नि मैले त्यो अहिले चाहिँ नि नो बडी is star के, अहिले चाहिँ सिनेमा स्टार हो क्या, एट the and कन्टेन्टै star हो क्या।
content
उसले भन्यो नि त त्यो बोक्सी गर्थ्यो, इमेजिन गरेको थिइनँ म त्यत्रो हुन्छ भनेर, तर के भने सिनेमा स्टार भइदियो क्या, सिनेमा बोलिदियो क्या लास्टमा गएर उसले बोरा किन्न जानु पऱ्यो।
राइट।
बोरा पनि जुटको।
जुटको बोरा। निश्चल दाइलाई के लाग्छ दाइ, अहिले पनि छ पहिला जस्तो आर्यन दाइको?
ओ हाम्रो आर्यन दाइले भने जस्तै अब चाहिँ सिनेमाले नै दर्शक तान्छ क्या होइन। अनि सिनेमा राम्रो बनिसके पछाडि सिनेमाको बारेमा दर्शकहरूले नै प्रचार गर्नुहुन्छ, उहाँहरूले नै एक्टर्सहरूलाई चाहिँ भनौँ न प्रायोरिटाइज गर्नुहुन्छ क्या, कुन एक्टरको फिल्म हेर्ने कुनको चाहिँ कम हेर्ने भनेर चाहिँ प्रायोरिटाइज गर्नुहुन्छ। त्यही भएर फिल्म चल्नको लागि चाहिँ फिल्म नै राम्रो बन्नुपर्छ र पछिल्लो टाइम हेर्ने हो भने पनि राम्रो फिल्महरूले र दर्शकलाई मन परेको फिल्महरू नै धेरै चलिरहेछ क्या। सो त्यही भएर प्रायोरिटी गर्नुपर्ने चाहिँ invest in the script, invest in making a good film होइन। गुड फिल्म बनाउनुको लागि गरिएको इन्भेस्टमेन्टमा चाहिँ सबैजना त्यसको पार्ट हुन चाहन्छन् क्या।
ग्रो भएको छ त इन्डस्ट्री अहिले? सबैलाई यही प्रश्न, ग्रो भएको जस्तो लाग्छ तपाईँहरूलाई नेपाली मुभी इन्डस्ट्री?
यो फाइनेन्सियली चाहिँ पोसिबिलिटी देखाएको छ होइन। फाइनेन्सियली पनि हाम्रो बिजनेस चाहिँ एकदम ठुलो हुनसक्छ भन्ने एउटा पोसिबिलिटी पनि देखियो होइन। कमर्सियल वाइज पनि एकदमै कमर्सियल बिजनेस पनि ठुलो हिसाबमा जान सक्छ है भन्ने एउटा पोसिबिलिटी देखियो। सँगसँगै साउथ एसियन रिजनमै पनि नेपालबाट यस्तो ठुल्ठुलो फिल्म फेस्टिभल्सहरूमा फिल्मले रिप्रेजेन्ट गरिरहेछ क्या। त्यो अचिभमेन्ट चाहिँ एकदमै ठुलो अचिभमेन्ट हो क्या खास हामीले, किनभने हाम्रै एकदमै त्यो बलिउडकै त्यत्रो ठुलो इन्डस्ट्रीबाट पनि त्यस्तो फेस्टिभल्सहरूमा फिल्म रेकग्निसनहरू त्यस्तो भइरहेको छैन पछिल्लो टाइममा।
एउटा म्यापमा चाहिँ राखेको छ यस मुभीलाई।
तर नेपालको फिल्महरूले हेर्नु त प्रेजेन्स कहाँ कहाँ देखाइरहेछ क्या, त्यो एकदमै पोजिटिभ साइड हो क्या फिल्म इन्डस्ट्रीको,
Right right right.
Also same kind of stories, एउटै खालको फेस, एउटै खालको कथा, एउटै समुदायको मात्रै त्यो वर्चस्व भइरहेको इन्डस्ट्रीमा अहिले चाहिँ त्यो एक्सेप्टेन्स बढेको, कथा लेख्न थालिएको, फेसेसहरू देख्नु आफैमा पनि एउटा हाम्रो जस्तो कन्ट्रीको लागि त ग्रोथ हो नि त, सबैजनालाई समेट्न सक्नु भनेको पनि।
gradually grow भइरहेछ।
सो त्यो पनि एउटा ग्रोथ भयो। सो इन्टरनेसनली उहाँले भने जस्तै यस्तो फेस्टिभल्सहरूमा हामी पुगिरहेछौँ जहाँ चाहिँ बलिउड पनि पुगिरहेको छैन, भेनिसमा छौँ हामी, बर्लिनमा छौँ, त्यो पनि एउटा growth नै हो।
Wow, सही हो यार।
सो एक्सपेरिमेन्टल मुभिजहरू गर्नलाई पनि रिस्क रिस्क टेकरहरू बढ्नु एज अ मेकर, त्यो पनि एउटा ग्रोथ नै हो।
है।
फिल्म धेरै बनिरहेको भएर अपर्च्युनिटी धेरै क्रिएट भइरहेछ होइन। अब जस्तो अब 100 मुस्किलले 100वटा फिल्म रिलिज हुन्थ्यो होला वर्षमा, अब अहिले 200को तादामा रिलिज हुन थालिसक्यो। त्यो हुने बित्तिकै अब आर्टिस्ट टेक्निसियनदेखि लिएर आर्टिस्टदेखि लिएर धेरैजना नयाँ जन्मिने पनि भयो। अब ग्रोथ त अब अभियसली त्यो भिजिबल भइरहेछ जस्तो लाग्छ। अडियन्स
त्यो त होइन, सङ्ख्या बढिरहेछ, क्वालिटी अझै इम्प्रुभ गर्नुपर्ने छ हामीले चाहिँ।
क्वालिटी चाहिँ इम्प्रुभ गर्नु
हाम्रो यो अब यो क्वालिटी इम्प्रुभ नभएको एउटा कारण जस्तै हामीहरूमा चाहिँ अलि सामूहिकता कम छ कि, देख्दा बाहिर चाहिँ नेपालीहरू एकदम सामूहिकतामा विश्वास गर्छन् भन्ने एउटा भ्रम छ, तर हामी जे काम गर्दाखेरि पनि जस्तै कति धेरै बिजनेसहरू सुरुवात गरेको सर्टेन मान्छेहरू मिलेर पछि टुक्रिँदै टुक्रिँदै गएको धेरै जस्तो स्टोरीहरू सुन्छ नि होइन। कतिपयहरू पार्टनरसिपमै पनि अहिले पनि राम्रो भएको हुन्छ। सिनेमामा पनि त्यही छ कि जस्तै ठिकै खालको तिनवटा फिल्म बनाउन भन्दा त्यसको बजेट एक ठाउँमा ल्याएर एकदमै राम्रो तगडा फिल्म बनाउन ठिक हुन्छ नि त वास्तवमा होइन।
राइट, हो,
प्रोड्युसर त तिनजना भयो एक एकजना भन्दा होइन। त्यसले गर्दा त्यो खालको सामूहिकता चाहिँ सिनेमा निर्माणले चाहिँ डिमान्ड गर्छ कि, अनि त्यो भयो भने डिफ्रेन्ट काइन्ड अफ स्किल्स एक ठाउँमा आउँछ होइन, अनि पैसा इन्भेस्टमेन्ट पनि पुग्छ होइन। अनि त्यस पछाडि त्यसले गर्दाखेरि चाहिँ त्यो सिनेमालाई भनौँ न आर्थिक रूपमा अलिकति खर्च गरेपछि त अलिकति ठुलो स्केलमा लैजान सकिन्छ नि त होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ, सानो स्केलको स्टोरी पनि त्यसमा खर्च हुने हुन्छ कि कहिलेकाहीँ होइन, त्यो देख्दाखेरि लाग्दैन। तर पनि अब सिनेमा मेकिङ त त्यस्तै हामी सबैजना आर्टिस्टहरू कोही मेकिङमा इन्भल्भ भएको हुनाले हामीले रियलाइज गर्न सक्ने कुरा हो नि त त्यो। त्यसले गर्दाखेरि यस्तो सामूहिकता अलिक कमजोर भएको हुनाले पनि हामी अलि पछि परेको हो कि जस्तो लाग्छ मलाई।
अहिले तपाईँहरूलाई लाग्दैन धेरै नै फिल्म बनाउन मान्छे आएको जस्तो लाग्दैन तपाईँहरूलाई? हामी पैसा हालिदिउँ फिल्म बनाइदिउँ भन्ने टाइप्सकोहरू त्यो मेन्टालिटीमा पनि धेरै मान्छे आएको छ नि त, छैन?
होइन, आउनु त राम्रो हो।
आउनु त भएको छ, आएको राम्रो, बुझेर आएको झन् राम्रो। खास
एक्ज्याक्ट मैले त्यो नबुझिकन धेरै आएको छ नि त होइन, के के हो?
यस्तो भयो कि हिट फिल्मको न्युज जताततै देखिन्छ, यति करोड उति करोड हाइट यो गर्यो भन्ने हुन्छ। अब त्यो पैसै चुर्लुमै डुबेको फिल्मको नामै आउँदैन होइन। अनि मान्छेले देख्दाखेरि के देख्छ बाहिर कि पैसा मात्रै कमाएको देख्छ सिनेमाले होइन। अनि त्यसले गर्दाखेरि ओहो राम्रो अपर्च्युनिटी होइन इन्भेस्टमेन्टको त यहाँ रहेछ।
दाइ एक्चुअल बिजनेस चाहिँ के हो मुभीको? म त भनौँ न एउटा भनौँ लाइक भनौँ न एक्सपोजेट ल जस्तो पुनःबहादुर सारङ्गी कुरा जस्तो होइन, मलाई भने मतलब ए 100 करोड कमायो रे भन्छ नि त।
कुन मुभीको
अब मान्छेलाई हामी जस्तो लाटो गोजाङले के लाग्छ नि डिरेक्टर प्रड्युसर 100 करोडै खल्तीमा राखेर हिँड्यो भन्ने जस्तो नि त। तर एक्चुअल म्याथ के हो त यो 100 करोड एउटा कुनै एक्सपोजेट मुभीले 100 करोड कमायो भने एक्चुअल म्याथ के हो?
एक्चुअलको अब त्यो 50% हुन्छ। 100 करोड भनेको चाहिँ टोटल बिजनेस हो होइन, बिजनेस गरेको हो त्यो फिल्मले, त्यतिको व्यापार गरेको हो भनेर बुझिन्छ। त्यो व्यापारमा चाहिँ आधी पैसा जान्छ एक्जिबिटरहरूलाई होइन, अनि बाँकी रहेको आधी पैसा प्रड्युसरको भाग हो, त्यसबाट कमिसनहरू काटिन्छ, डिस्ट्रिब्युसन कमिसनहरू काटिन्छ।
यसमा यसलाई अझ सरल भाषामा भनौँ है, 1 करोड ग्रस कलेक्सन गर्यो सिनेमाले, त्यसमा 13% भ्याट काटिन्छ पहिला एक नम्बरमा हो।
ओहो,
त्यसपछि होइन, त्यसपछि चाहिँ अनि 5% फेरि स्थानीय मनोरञ्जन कर काटिन्छ हो, छ होइन, 18% हुन्छ नेपाली सिनेमाको लागि।
हो, स्थानीय मनोरञ्जन कर पनि छ दाइ।
विदेशी भाषाका चलचित्रको लागि अझ एडिसनल 15% लाग्छ है, यो चाहिँ काट्छ पहिला। अनि त्यस पछाडि 18% काटिएपछि कति रह्यो?
खै कति रह्यो?
82।
82 रह्यो।
अब 82लाई 100 मान होइन, 82लाई 100 मान, अब 100% मान। त्यसपछि त्यो 82को 100%मा 50% प्रोड्युसरलाई आउँछ अहिलेको हिसाबमा। पहिला त त्यो पहिलो हप्ता र दोस्रो हप्ता मात्रै थियो, अहिले चाहिँ सदाबार 50% हो। अनि 50% हल सञ्चालकलाई जान्छ। अब यता प्रोड्युसर साइडमा आउने 50%मा धेरै कम्प्लिकेटेड छ है, बुझ्नुपर्छ। यो कार्यक्रम हेरिराख्नु भएको सिनेमा निर्माता हुनुहुन्छ, जो कोहीलाई पनि इन्ट्रेस्ट लाग्छ भने यो चिज बुझ्न आवश्यक छ।
यहाँ पनि होला फ्युचर प्रड्युसरहरू होइन।
अनि त्यो प्रोड्युसरको भागमा आउने ट्याक्स कटाएर त 18% कटाएर आउने 50% पैसा मध्येमा प्रोड्युसरले दुईवटा मोडल हुन्छ। एउटा म पैसा नलिकन एडभान्स नलिकन डिस्ट्रिब्युटरबाट म फिल्म डिस्ट्रिब्युसन गराउँछु भन्यो भने जम्मा 5% काटिन्छ अहिलेको रेट अनुसार हो। अनि होइन म सर्टेन पैसा एडभान्स लिन्छु, बरु अलि बढी कमिसन दिन्छु भन्यो भने 15% काटिन्छ। अनि त्यसपछि आएको पैसा बल्ल प्रोड्युसरको हो प्योरली।
भनेपछि एक
अब धेरै नै पैसा कमायो भने कम्पनीमा आइसकेपछि फेरि त्यसको मुनाफा कर, फिल्मको बजेट कति लाग्यो त्यो कटाएर त्यसको 25% चाहिँ लाभांश कर तिरेर
ए
त्यसपछि बल्ल त्यो लगानी गर्नेले खल्तीमा हाल्न पाउँछ पैसा। यो चाहिँ
अब भन्नु मैले बोरा किने होला त, बोरै चाहिँदैन कि खासमा।
हिसाब क्लियर भयो?
भनेपछि 1 करोड कमायो भने प्रड्युसरले 20 लाख त कमायो, अलि बढी आउँछ।
अलि बढी आउँछ।
35% जस्तो।
होइन आउँदैन।
त्यो मेजर चाहिँ डिस्ट्रिब्युसनको
30+ अब त्यो डिपेन्ड्स अन कसरी लिन्छ, त्यो डिस्ट्रिब्युटरसँग कस्तो डिल छ त्यसमा डिपेन्ड गर्छ।
30 to 35% को बिचमा
जे होस् 30+ आउँछ।
त्यही भएर निश्चल दाई एक्टिङमा लाग्नु भएको रहेछ। होइन यो त अलिकति तर ह्याप्पी कमाउनु पऱ्यो त्यसको लागि चाहिँ।
यो सो हेऱ्यो नि साजन, यो
हजुर
अब त्यही माथि
सो हेऱ्यो भने धेरैले फिल्म बनाउँदैनन् अब।
दादा सुन, त्यही माथि पानी फोटो जस्तो डुब्ने भने के हुन्छ?
निरुत्साहित पार।
त्यसमा त माइनसमै गयो होला दाइ तपाईँहरू, के हो त?
माइनस रे, डबल डबल माइनस
फिल्म नचलेको कर पनि तिर्नु होला तपाईँले, त्यो पनि होला नि, फ्लप कर भनेर, फिल्म नचल्दा गर्ने कर भनेर।
होइन।
तर होइन पानी फोटो त्यही त, तर दाइले पानी
पानी फोटो नाम लिई प्रचार गरिरहेको छु है मैले।
पानी फोटो 2 आयो भने हिट
फोटो बनाउँदाखेरि चाहिँ पानी फोटो बनाएर चाहिँ हेरे फिल्म राम्रो छ होइन।
हेर्नु दाइ तपाईँले पानी फोटो कसलाई हजुरलाई चाहिँ
दाइले त्यो फिल्म बनाएर चाहिँ फेरि फिल्म इन्डस्ट्रीलाई एउटा मिठो उपहार दिनुभएको छ क्या।
के दाइ?
त्यो बनाउने इन्टायर प्रोसेसको हुन्छ नि, अगाडिदेखि एन्डसम्मको सबै चिजको एक्सपिरियन्सको एउटा किताब निकाल्नु भएको छ, जो चाहिँ फिल्म मेकरहरूले पढ्दाखेरि चाहिँ सायद धेरै चिजहरू त्यहाँबाट जान्न सिक्न सकिन्छ क्या। त्यो चिज चाहिँ एकदम मिठो चिज दिनुभएको छ।
त्यसबाट कमाइन्छ कि भन्ने आश हो दाइ।
होइन, मलाई यस्तो, मलाई जीवनमा आश भन्ने कुरो कहिले पनि भएन होइन। अब आफूलाई मन लाग्यो
जस्तो अघि हामी कुरा गरिरहेको थियौँ, हामी कुरा गरेको नि त, जस्तो पैसा चाहिँ धेरै कमायो होला भनेर मान्छेले सोध्छ भन्ने जस्तो लाग्छ नि त होइन। निश्चल दाइलाई त के सोध्नु, उहाँले त कमाउनु भएको छ जस्तो लाग्छ।
फर्स्ट फिल्मै लुटिहाल्यो
उसले पनि त्यही भन्छ।
तर अघि अघि खगेन दाइले भनेको कुरा मलाई कस्तो, मान्छेले यहाँबाट हेर्दा भाइ मलाई लास्टै पैसा कमाए जस्तो सोध्छ हो।
हो नि, तर छैन, म डुबेको त देख्दै देख्दैन, किनभने त्यो न्युजमै आएन, त्यो न्युजमै आएन।
दाइ माइक माइक दाइ कमाएको चाहिँ भएन।
कमायो त यसले यति लिन्छ र उति लिन्छ भनेर आयो भने
आर्यन दाईको त फ्रिजमै पैसा हाल्ने कुरा थियो एक टाइममा होइन, अहिले के छ दाइ?
थोरै पैसा भएर धेरै भएको भए त ब्याङ्कमा हालिहाल्थेँ।
हजुर
त्यही भएर दादाको फ्रिजमै छ।
फ्रिजमै छ। अन्त के छ अहिले चाहिँ हजुर?
Free store.
त्यो फ्रिजको बत्ती गएको छ अरे, दाइले अन्त्य राख्नु थाल्नु भएको छ अरे फ्रिजमा बत्ती गएर।
Is it like good? हजुर कहाँ? मैले त बुझिनँ, तर हाँस्नुभयो तपाईँहरू है, ठिक छ। के छ त अहिले पारिश्रमिक राम्रो छ, कमाइ रमाइ? अन्त एउटा मोटिभेसन पनि हुन्छ नि त, एक्टरले राम्रो चल्यो भने चाहिँ पैसा पनि राम्रो आउँछ भन्ने टाइपको हुन्छ नि त।
त्यस्तो छ, मैले भने नि, मैले अहिले पनि ब्याक स्टेज हामी कुरा गर्दाखेरि भने नि, मलाई एकजनाले मैले अब सिनेमा साइन गर्न जाने बेला यति भयो हुन्छ भने मैले होइन, तपाईँले यति मात्र भन्नुभयो म झसङ्ग भएँ भने कि उसले। हेर्नु पहिलाको फेज थियो, पहिलाको टाइम थियो, पहिला ऊ त्यो बेला अब टाउको बिक्ने भन्ने हुन्थ्यो कि, टाउकै भन्थ्यो, याद छ नि। जस्तै राज दाईको एउटा सिन राखेर भने त्यो पोस्टरमा फोटो हुनुपर्थ्यो कि राज दाईको, त्यो टाउको बिक्ने टाइम थियो कि, त्यो अहिले छैन कि।
टाउको बिकाउनु
मेरो टाउकोले यति मात्र डिमान्ड गरेर पुग्छ मलाई, किन मैले जति रिफन्ड गर्न सक्छु, मेरो कारणले जति रिफन्ड हुनसक्छ त्यति नै त लिने हो नि भन्ने कि। मेरो त्यही भएर त्यो पारिश्रमिकमा ओभर डिमान्ड गर्ने त्यो गर्ने त्यो कहिले पनि पहिलादेखि हेबिट भएन, अहिले पनि छैन।
है पारिश्रमिक त तपाईँसँग के कुरा गर्नु है।
तपाईँले कति हाल्नु, तपाईँले कति हाल्नु?
तपाईँले कति हालेर खेल्नुभयो फिल्म होइन? तर म्युजिक पनि राम्रै मिठै एक्सपिरियन्स छ नि त। तपाईँले चाहिँ कसरी चार्ज गर्नुहुन्छ एउटा फिल्मको?
मैले के अरे
जस्ट किडिङ है। उहाँ अब यति राम्रो मेन्टर होइन, अनि इभन अब एडीको रूपमा पनि एकदम पोख्त, अनि प्लस एउटा राम्रो ह्युमन पनि
उहाँ मेन्टर हुनुहुन्छ।
अरू गफ हान्न आएन क्या
हुनुहुन्छ।
तर होइन खै दाइ म्युजिक तपाईँलाई लाग्दैन जस्तै उहाँहरू यहाँ बसिरहनु भएको छ अहिले नेपाली फिल्मको ह्युज फेसेसहरू होइन, अनि गोल यही हो नि त तपाईँको पनि
होइन, नाकको फुली पनि राम्रो रहेछ।
होइन, के अरे होइन होइन यसको
होइन? के यही गोल हो नि त तपाईँको?
यस्तो हुँदो रहेछ क्या। जस्तो म एकदम फ्रेङ्कली भन्छु होइन, सुरुमा आउँदाखेरि त ल जे जस्तो भए पनि त होइन स्टार हुन्छु, बवाल चल्छु, यो त सुरुवाती जस्तो मै हुँ भनेको नि सोचाइहाल्छ होइन। तर पछि काम गर्दै गइसकेपछि चाहिँ के हुँदै जाँदो रहेछ होइन, त्यो आफैमा एउटा पेसेन्स पनि हुँदै जाँदो रहेछ, अनि त्यो क्राफ्टप्रतिको रेस्पेक्ट पनि हुँदै जाँदो रहेछ, अनि जो मान्छे त्यो पोजिसनमा छ नि उनीहरू किन छन् त त्यो पोजिसनमा भन्ने कुराको इभ्यालुएसन पनि अलि स्ट्रङली हुँदै जाँदो रहेछ क्या होइन। सो म एक्चुअलमा भन्नुपर्दाखेरि हजुर
गहन कुरा, गहन कुरा,
गन गन गन
गन एकदम सिरियसै कुरा हो होइन।
गहन आयो एकदम।
एकदमै सिरियस हो।
सो म होइन, म यहाँनिर बसिरहेको छु, त्यो अब मेरो भाग्यको कुरा पनि हो होइन। तर अब चाहिँ मलाई त्यो हुन्छ नि, म यहाँनिर पुग्नुपर्छ भन्ने पनि खगेन दाई, आर्यन दाई, निश्चल दाई, केकी म्याम उहाँहरूको पोजिसनमा म कहिले पुग्न सक्दिनँ। तर मैले कन्टिन्युटी राखिराखेँ भने अब आफ्नै संजोगको एउटा ठाउँ चाहिँ बनाउन सक्ला, आफ्नो एउटा ठाउँ चाहिँ बन्नेला।
तिम्रो आफ्नो ठाउँ बनाउँछौ।
हरेक व्यक्तिले बनाउनु नै आफ्नो ठाउँ हो।
मलाई चाहिँ त्यही हो, उहाँहरूको ठाउँलाई चाहिँ देखेर इन्सपायर भएर त्यहाँ आएको हो, त्यही भएर मलाई त्यो ठाउँमा पुग्नु छैन, त्यस्तै मैले पनि एउटा ठाउँ बनाउन सक्छु भन्ने इन्सपिरेसन चाहिँ हो उहाँ।
तर कहिले फ्रस्ट्रेट हुन्छ म्युजिक, कहिले हाम्रो कुरा पनि हुन्छ नि त होइन, कहिले पर्सनल कुरा हुँदाखेरि कहिले काहीँ यत्रो वर्ष भइसक्यो यार, किन चाहिँ त्यो एउटा चिज क्लिक भइरहेको छैन, किन भइरहेको छैन टाइप्सको, किनकि एउटा अर्कै लेभलको फ्रस्ट्रेसन हुन्छ नि त्यस्तो टाइममा त
अब म होइन त्यो 4-5 वर्ष अगाडि चाहिँ फ्रेङ्कली म फ्रस्ट्रेट मात्रै के भन्ने, अब डिप्रेसिभै थिएँ होइन, औषध नै खाएर बसेँ अब होइन।
है।
तर अहिले चाहिँ जस्तो टाइम एन्ड अगेन बिस्तारै जस्तो खगेन दाइले मेरो नाम लिइराख्नु भएको छ, कहिलेकाहीँ म खगेन दाईको अनुहार देख्न पाएँ भन्ने पोजिसनमा थिएँ। अब आर्यन दाई त झन् अब हुन्छ नि, जस्तो म रातभरि 3टा सिनेमा 4टा सिनेमा आर्यन दाईकै हेरेर बस्दिन्थेँ होइन।
उफू र
उहाँले मेरो नाम लिइराख्नु भएको छ, निश्चल दाईले मेरो नाम लिइराख्नु भएको छ। फर्स्ट डे अफ एक्सपिरियन्स यो के अरे के घर केटेरामा।
मैले पनि लिइरहेको छु नि नाम त, गाउँदै गर्छु नि होइन।
सन्जोगजी कास्टिङ डिरेक्टर पनि हो नि, याद गर्नु।
त्यो पनि मेरो तिनवटा फिल्म लिनुभयो त उहाँले मलाई, अरू त कसले लिनु मलाई?
Be careful.
त्यसको सट्टा आज बोलाएको है क्या तिमीले संजोगलाई, त्यसको सट्टा बोलाएको है क्या आज।
फर्स्ट डे अफ एक्सपिरियन्स चाहिँ मेरो के थियो भने, सो लाइक स्क्रिप्ट पनि थाहा थियो, कण्ठ पनि सबै थियो होइन, अब गर्न सक्छु भन्ने कन्फिडेन्ट पनि छ एक लेभलमा, त्यही भएर एक्टिङ गरिराखेको छ। अब म गर्न सक्दिनँ होला भन्ने त कसैलाई हुँदैन नि त। अनि ठ्याक्क दिपेन दाइले क्यामेरा रोल भन्नुभयो, फर्स्ट डेको सिनै निश्चल दाइसँग थियो, क्यामेरा रोल भन्नुभयो, झल्यास ला दिपेन दाइको फिल्ममा त मैले क्ल्याप हानेर आएको, आज दाइले मलाई एक्सन भन्नुहुन्छ भन्ने भयो होइन। एक्सन भनेपछि अगाडि यसो हेर्छु लुटको डिरेक्टर,
वाउ।
म त एकछिन त डाइलग मात्रै बोलेको छु क्या। अनि अब जस्तो मैले नदिइसकेपछि एनर्जी पनि त फ्लो हुन्छ नि त को एक्टरमा, निश्चल दाइको नि चिपाल्दिएँ मैले, दाइ पनि रेडी हुनुहुन्थ्यो, म नर्भस नभएर मबाट एनर्जी पास नभएपछि अब दाइको पनि निस्केन।
अलि बिग्रियो।
अनि त्यसपछि दिपेन दाइ घुमेर गएर यस्तो ए सन्जोग के भयो तिमीलाई, किन यस्तो यताउता भनेर दाइलाई त्यो दिन चाहिँ म नर्भसै भएँ, एकदम वाइल्डै नर्भस भएको थिएँ।
नर्भस हुनु त वाइल्ड।
तर सेकेन्ड टेकबाट चाहिँ फेरि पिकअप लिदियो। अनि जस्तो फ्रेङ्कली भन्नुपर्दा स्क्रिप्टमा भएको भन्दा पनि इन्हान्स भइदियो क्यारेक्टर चाहिँ, सबैजनाले त्यो
म फेरि सन्जोगलाई देखेर नर्भस हुने कि, त्यही भएर मेरो एउटा सिन पनि राखेको छैन सन्जोगसँग।
त्यो हो र साँच्चीकै होइन। जो सिर्जनाजीले चाहिँ बल्ल तपाईँ पाला जस्तो लाग्यो है, तपाईँको चाहिँ भनौँ न
के अरे मलाई चाहिँ के सन्जोगजीको हाम्रो सेकेन्ड डेको सुटमा चाहिँ उहाँको त्यो एक्टिङ देखेर चाहिँ एकछिन त म त टुवा परिरहेको थिएँ, कस्तो टुवा नै पऱ्यो
तपाईँको ट्रेलरमा पनि टुवा परेको रियाक्सन आएको छ नि हो।
मेरो त्यति टाइमै छैन अनि के गर्नु होइन। उहाँको चाहिँ कस्तो मलाई त हुन्छ नि फर्स्ट डे देख्दाखेरि फर्स्ट डे चाहिँ उहाँदेखि टुवा पऱ्यो, सेकेन्ड डे चाहिँ
उहाँ टुवा त्यहाँ टुवा टुवाई टुवा भनेको
लास्टमा ट्रेलरमा पनि टुवा नै परेको उहाँ।
टुवा नै परेको टुवा
के घर के डेरा घर नम्बर 2 the टुवा।
टुवा टुवा जे होस् मतलब उहाँको के एक्टिङ देख्दाखेरि चाहिँ म एकदम छक्कै परेँ, कस्तो खतरा हुन्छ नि, म त अब कति धेरै गर्नुपर्ने बाँकी रहेछ भन्ने भयो, म के गर्न आएर रहेछ यहाँ भन्ने जस्तो भयो कि।
टुवा ड टुवा। त्यही एक्ज्याक्टली तपाईँको चाहिँ के छ अब हुन्छ नि, के छ भिजन हजुरको चाहिँ अब मुभी इन्डस्ट्रीमा?
अब भिजन अब भर्खर त सुरु गर्दैछु, अब let's see के हुन्छ बिस्तारै।
एक्ज्याक्टली हो, गो विथ फ्लो टाइप चाहिँ हो।
अँ त्यही हो, बिस्तारै।
Go with the flow.
सही हो सही हो।
तपाईँको एक्सपिरियन्स कस्तो भयो? जस्तो आर्यन दाईको अगाडि बसेर होइन टक्कले दिनु परिरहेको थियो नि त आर्यन दाईसँग, त्यो भनेर जस्तो सुरुमै पसिनै पसिना भएर आइसक्नु भएको थियो होइन। तपाईँको एक्सपिरियन्स चाहिँ के भयो आर्यन दाईसँग, खगेन दाईसँग?
रमाइलो भयो मलाई त। खै ओहो मेरो माथि दाइ तपाईँले त सिधै कठालो समात्नु भयो नि त मलाई त फर्स्ट सिनमा है।
ओए मेरोमा त कहाँ सिधा, ओए मेयरमा थियो हाम्रो मेयरमा।
अनि त रमाइलो लाग्यो मलाई त। I mean दुवै दाईहरूसँग काम गर्दाखेरि भनौँ न, आर्यन दाईले त
होइन, उसलाई त हाम्रोमा त के घर के डेरामा सहिलो थियो नि, गफै दिएर कमाइरहेको छ होइन, त्यहाँ पनि गफै दिने क्यारेक्टर थियो,
हो हो हो
त्यहाँ पनि गफै दिने क्यारेक्टर थियो होइन, उसलाई त एकदम इजी नि।
हो।
के
डायलग फम्बल भयो भने गरिदिनु।
यहाँ क्वेसन बिर्सिँदा हाँस्ने जस्तै,
तर त्यही भएर भने क्या मलाई
हजुर
यहाँ क्वेसन बिर्सिँदा हाँस्ने जस्तै।
एकदमै तपाईँहरूले लास्टै टफ काम चाहिँ गरिरहनु भएको छ दाइ, कसम भनेको मुभी मेकिङ भनेको चाहिँ नेक्स्ट लेभलै रहेछ क्या। Because everything त्यो मलाई त अझ त्यो लाइटिङ साइटिङ मिलाएको नि अचम्म लाग्ने, यहाँ राख बत्ती भन्छ किन राख्ने त्यहाँ टाइप्स लाइटिङ कहिले त्यसले के असर परिरहेको छ बत्तीले भन्ने टाइपको क्या। मलाई चाहिँ लाइटिङ भनेको म उज्यालो भए पुग्यो भन्ने टाइपको क्या। केटाले यसरी पहिला पहिला सुरु सुरुमा त केटाले भित्तामा लाइट हान्थ्यो, किन हान्यो मुखमा हान्नु भने जस्तो लाग्यो क्या। मुख हान्नु लाइट कहाँ भित्तामा हान्यो भने जस्तो लाग्ने क्या। तर एउटा होइन, तर त्यो हुन्छ नि धेरै डिफिकल्ट काम रहेछ दाइ यार तपाईँहरूले गर्नुभएको यार, साँच्ची भनेको।
ल यो सिरियस भयो होइन। तपाईँको म्युजिकको कुरा गरौँ न, हामी के दाइ सरलाई जाँदाखेरि त्यो
के
अलि अलि त्यो अलि सेमिङ हुन्छ।
सेभिङ हुन्छ?
होइन के अरे हामी एकचोटि पोखरा गएको थियौँ क्या
पछिलाई
मेयरको प्रमोसनमा
सुटिङमा, पोखरा सुटिङमा गएको थियौँ मिजो र म फर्स्ट सिरिज मिजो र म सँगै गर्ने मौका पाएको थियौँ। अनि पोखरा गयौँ अनि फ्यान फलोइङ त मिजोको राम्रो, त्यो जस्तो त्यो युट्युबमा यताउता हेरेर पुरा सबजनाले चिनिसक्ने त्यतिखेरसम्म। अनि टुइटै हामी दुईजना सुटिङ स्पोट जाँदै थियौँ, एकजना फ्यान आउनुभयो, सजन दाई बिग फ्यान भने, thank you bro, कहिले आउनुभयो दाइ पोखरा? 2 दिन भयो। त्यति मात्र सोधेको थियो क्या उसले, सुटिङको लागि, सुटिङको लागि स्क्रिप्ट पनि देखाएर क्या। अनि म्युजिक त्यसले त सोधेको थिएन त भनेको, ए तरिका फोका ट्याक्क पोखरा डुल्न आउँदो रहेछ भन्ठान्छ भनेर पहिले देखाइदिएको।
यो त हलिउड रहेछ पोखरा घुमिरहेको छ भने कामको लागि आएको भन्दाखेरि धेरै ऊ हुन्छ नि त दाइ, होइन?
रेस्पेक्ट बढ्छ।
होइन, यो त कामको लागि आएर रहेछ पोखरा यार, वाह, अरू त घुम्न आउँछु, यो त कामकै लागि आयो भने त्यो बढी
थाइल्यान्डमा त स्क्रिप्ट देखाएन नि।
थाइल्यान्डमा त उतैबाट स्क्रिप्ट आयो होला नि।
अब यसलाई अब कसैले पनि यसलाई अन्यथा बडी सेमिङको कुरामा नलग्नु होला, किनभने हाम्रो दोस्तीमा भएको कुरा हो।
होइन भन्नु दाइ, म
यो बडो रमाइलो एउटा मुमेन्ट छ हाम्रो मेयरको सुटिङमा।
यहाँबाट कन्फिडेन्ट आयो क्या तपाईँलाई।
मेयरको सुटिङमा अनि हामी चाहिँ सुटिङ सकिएपछि त्यो लालबन्दीमा माछा खान जान्थ्यो कि, त्यो माछा फ्राई तावामा एकदम फ्राई गरेर मैले कहिले सन्जोगलाई कहिले प्रकाश दाई त दिनदिनै हुन्थ्यो रेगुलर, अनि अरू चाहिँ पालै पालो साथीहरू भाइहरूलाई चाहिँ पालै पालो लग्ने, जान नभ्याउनेलाई प्याक गरेर ल्याइदिने गर्थेँ मैले।
रेगुलर कस्टमर।
यसो माछा प्रिय होइन, एक दिन उसलाई पनि लगेँ। अनि त्यस पछाडि दाइ मेरो सामान किन्नु छ केही, अँ यार मेरो पनि किन्नु छ भने, अनि एउटा स्टोरमा गयौँ हामी, अनि आफ्नो धुन भयो होइन, अनि मैले के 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 ओखर सोखर किनेँ होइन। अनि त्यसपछि ऊ त आफूभन्दा ठुलो प्लास्टिकमा सामान लिएर आएन साजनले। अनि मभन्दा अगाडि गयो के हो, यसो हेरेँ त्यहाँ त अब एकदम जङ्क फुडको पुरै थैलो थियो कि, ए पुरै त्यो एकदम 10-12 केजीको प्लास्टिकमा जङ्क फुड भरि थियो। ए म फेरि त्यो त्यस्तोमा त डाइलग दिइहाल्ने मैले, ए साजन पर्ख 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 भन, के खान लाग्यो तिमी यो के खान लाग्यो? हुन त क्या तिमीलाई मोटाउँछु भन्ने डर छैन, के भयो, खाऊ खाऊ। उसले फेरि दाइ मलाई त राति भोक लाग्छ म नखाइ सक्दिनँ,
त्यस्तो हुन्छ नि त होइन कहिले काहीँ त्यस्तो हुन्छ नि त। एनिवे के
त्यस्तो हुन्छ।
अनि माछा खान चाहिँ गयो।
गरेर के
माछा त खाइयो हामीले मजाले।
माछाको कुरा थियो।
ए जो उसलाई छिरायो, सजनलाई छिरायो है।
अँ
धेरै ठाउँमा त ब्यान्ड गरेको छ क्या धेरै खाने।
तपाईँहरूको बन्डिङ चाहिँ कस्तो भएको छ यो फिल्मपछि तपाईँहरूको चाहिँ एकअर्कासँग? कि फिल्म गई दोस्ती गई टाइपको त होइन होला नि?
दादासँग हाम्रो त पुरानो भयो, दादासँग नयाँ हो।
होइन, सबैजनासँग दादासँग चाहिँ तपाईँ त फिल्म हेर्दै हुर्किनु भएको हो नि त होइन उहाँको फेरि?
दादासँग त सिटी मारेर होइन, सँगै फिल्म खेल्न पाउँदा त म त कस्तो हो यहाँ त किस्मत।
कुन फिल्म हेर्नुभएको थियो हजुरले फर्स्ट उहाँको? किस्मत। वा, कति वर्ष अगाडि त त्यो फिल्म?
म कलेज पढ्दै थिएँ।
तपाईँ कलेज पढ्नु, तपाईँ कलेजमा उहाँले फिल्म खेल्नु भएको? दाइ माइक माइक
यस
कलेजै पढ्नुहुन्थ्यो उहाँ नि, कलेजै पढ्नुहुन्थ्यो।
दाइ माइक।
तर होइन त्यो रेस्पेक्टको हिसाबले चाहिँ होइन, मैले त अब जस्तो खगेन दाईसँग अलिकति आर्यन दाईसँग त यो एक वर्ष होइन अलि राम्रोसँग चिन्दा, मैले त राम्रोसँग चिन्थेँ, दाइले म कुरा गर्न थालेँ एक वर्ष भयो। तर अब खगेन दाईसँग त मैले जस्तो
उहाँले चिन्नुहुँदैन थियो नि तपाईँलाई।
अरे तेरो क्यारेक्टर हेरेर फोन गरेर पर्सनली फोन गरेर बाबु
हो दाइले
वाह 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 वाह।
भन्ने मान्छे म
मलाई म गर्दाखेरि पनि फोन गरेर ल आजदेखि तेरो सुटिङ सुरु रहेछ, अल the best भाइ, राम्रोसँग गर भनेर भन्नुभएको थियो। अनि भगवती दाईको ट्रेलर आउँदाखेरि एक सर्टमै पनि तैँले राम्रो पोटेन्सियल छ भनेर फोनै गर्नुहुन्थ्यो क्या पर्सनल्ली। अनि खगेन दाईसँग बस्दाखेरि आर्यन दाईको कुराहरू निस्दाखेरि चाहिँ खगेन दाईले के भन्नुहुन्थ्यो भने होइन त्यो बेलामा त्यो एकदमै ओभर the top हे हु गर्ला एक्टिङ चलिरहँदाखेरि पनि आर्यन चाहिँ एकदम सटल एक्टर गर्ने, एक्टिङ गर्ने खालको एक्टर चाहिँ हो। त्यो बेलादेखि नै कहिले पनि लाउड यताउता एकदम सिनेमेटिक एक्टिङ गर्ने भन्नुहुन्थ्यो क्या। रेस्पेक्ट चाहिँ जस्तो मैले चाहिँ उहाँहरूमा चाहिँ एकअर्काप्रति र अब खगेन दाईसँग हामीले लास्ट रमाइलो गर्नुहुन्छ क्या स्टोरी टेलिङ, जस्तो खगेन दाईसँग बस्दाखेरि त्यो भोगाइहरू छ नि त, म सबै भोगाइहरू त्यो स्टोरी टेलिङ सुन्दाखेरि लास्ट रमाइलो लाग्छ क्या। अनि एकदम स्ट्रेट फरवर्ड पनि हुनुहुन्छ, त्यही भएर जिस्किँदा बोल्दाखेरि सबैजना एकछिन सङ्कोचित भएर पनि बस्छ नि। अन्त अब निश्चल दाई आएपछि फेरि खगेन दाई अटेन्सन हो कि आफै, अब फेरि के भनेर चाट्छ चाट्छ।
किन निश्चल दाइले
म के हुन्छ भने म यहाँ बसिरहेको छैन, उतैबाट हाँस्दै आउँछ कि
के भनेर दिमागमै पहिला के भन्छु भनेर?
के लिएर आइरहेछ घरबाटै उसले, आज यो दिन्छु।
होइन। के घर केटा सुटिङमा पनि हाम्रो त्यो अब त्यो ग्रिन रुममा हुँदाखेरि दुईजना त्यो बोन्डिङवाला त्यो जिस्काइ कि एकअर्काले एउटाले एउटालाई घोच्या छ, अर्कोले अर्कोलाई भनेको छ होइन, दुईजना त्यो रमाइलो लाग्छ उनीहरूको बोन्डिङ देख्दाखेरि।
तपाईँहरूको भाँडा बसेको एक्सपिरियन्स छ र? भाँडा बसेको
भाडामा त बस्छु म, सधैँ भाडामा त बस्छु म।
तपाईँको घर छ भने
घर त कत्रो छ, काठमाडौँ लाखौँ छ घर।
यो मुभीमा रिलेट गर्नु सक्नुभयो तपाईँले त्यो एक्सपिरियन्स?
घरमै बस्छु म, घरमै बस्छु, तर घर
भाडा तिरेर बस्छु।
होइन, रेन्टमा तपाईँको छ, रेन्टमा बसेको एक्सपिरियन्स छ
मेरो होइन।
बसेँ म त भर्खर त म सिफ्ट भएको थानको, नत्र त म 12-15 वर्ष रेन्टै बसेँ नि।
हो?
अँ
दिदीको पनि छ हो?
धेरै वर्षको
के हो
निश्चलको मात्रै छैन होला सायद।
एक्सपिरियन्स छ।
अस्ट्रेलियामा भाडामा बसेर नि त।
सानै अस्ट्रेलियामा भाडा बस्नु होला दाइ तपाईँ?
ए अस्ट्रेलियामा भाडामा बसेँ नि।
अस्ट्रेलियामा त हप्ता हप्ता पैसा दिनुपर्छ नि त है, गाह्रो छ।
महिना मर्ने बित्तिकै होइन, अगाडि
कहाँ महिना हप्ता
हप्तै पछि
हप्ता
हप्तामा पैसा दिनुपर्छ नि
ए हप्ता
त्यहाँ हप्ताको हुन्छ, तलब पनि
त, हप्ता हप्तामा पैसा दिनुपर्छ नि त।
विकली हो।
हप्तामा आउँछ नि।
सो मुभीसँग कसरी भनौँ न, एक हिसाबको त्यसमा एउटा ऊ त भयो होला, रिलेटिभिटी तपाईँलाई पनि भयो होला एउटा।
कसलाई हेरिरहेको छ चस्मा लगाएको?
होइन, म सबैले हेरेर समग्र रूपमा हेरिरहेको छु मैले,
चस्मा खोल्दा त सृजनाजीपट्टि
म हेरिरहेको छु।
सही पक्रा, सही पक्रा।
होइन, त्यतातिरै हेर्नु भएको।
तपाईँहरूले चाहिँ कहिले एक्सप्रेस गर्नु भएको छैन एकदम खडुस घरबेटी टाइप्सको?
होइन, मैले त अस्ति पनि त्यो हाम्रो घरबेटीहरूसँगको एक्सपिरियन्स सेयर गर्ने थियो कि
घरबेटीहरूको त्यो के
मेरो त साँच्चै नै ब्युटिफुल छ कि एकदम।
हो?
कुनै 9वटा घरमा बसेँ म
थाइल्यान्ड गएको थिएँ, चस्मै नचढ्ने भएको थियो कि।
अब 9वटा घरमा बसेर हप्तामा एउटा घरमा हो क्या त तपाईँ त?
अहिले, 9वटा घरमा बसेर छु कि म विगत 5 वर्षदेखि यता त।
ए 5 वर्ष 9वटा घर छ
अब मेरो घर होइन, तर हामी घरमै बस्छौँ अहिले चाहिँ होइन,
तर डेढामा बसेको फाइदा चाहिँ त्यो हो दाइ, दामी दामी घर छानी छानी बस्नु पायो क्या होइन?
बस्ने पायो, पैसा तिर्ने हो होइन। तर मेरो सबै घरबेटी चाहिँ यस्तो सौहार्द भयो, अहिले पनि म पनि सम्झिन्छु, उहाँहरू पनि बाटोमा भेट्नु। अस्ति मैले त्यो बोलेको देख्नुभएको छ हाम्रो दिपकजीले, बाहिर हुनु, अमेरिका हुनुहुन्छ अहिले। अनि मलाई त मेरो साथीले यस्तो ट्याग गरेर पठाएको गुरु भनेर म्यासेज गरिराख्नु भएको थियो कि। अनि त्यो खालको एउटा सौहार्दता सबैसँग एकदम कस्तो मजाले बस्यो कलेज पढ्दा पनि।
है आर्यन दाइको एक्टर भइसक्यो नि बस्नुभयो कि पहिला हो?
म भर्खर त 3 वर्ष भयो घर सिफ्ट भएको।
तपाईँलाई पनि 9 बजे घर आउने न धोका लगाइदिन्छु टाइपको डर त दिँदैन थियो होला, थिएन है?
थिएन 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 थिएन। मेरो अब झन् अब कर्साप हुनुहुन्थ्यो, म लङ टाइम बसेको थिएँ।
अँ
म जम्मा
दाइ 9 बजे पुग्दै पुग्नुहुन्न थियो बिहान थियो।
9 बजे निक्लिन्छ आर्यन बाहिर। अँ दाइ, अँ
म त यस्तो थियो, म पहिले घर डेरा त्यो घर त्यो लिने बित्तिकै गेटमा लक आफै बनाएर हाल्थेँ कि पहिले फर्स्ट।
ए आफ्नै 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 कस्टमाइज गर्नु।
घरबेटीले चाहिँ चाबी माग्थ्यो अरे बिहान।
यो राम्रो आयो, राम्रो आयो, कहाँ छ यार आर्यन यहाँ ढोकाभित्र छिटो नपाएर भन्ने टाइप्सको होइन?
कसलाई हेरेर कुरो गरेर फेरि आँखा सिर्जनापट्टि।
तपाईँले हेरेर हो मैले अब चाहिँ होइन, उहाँले तपाईँले हेरेको छु नि त, त्यो भएर अलि मिलेन क्या मैले।
सिर्जनाजीलाई नर्भस बनाउने भयो।
होइन होइन बिचरा,
अस्ति ब्याङ्कक गएको थिएँ कि चस्मा नलागेको सुकै भएन कि आँखा भएन, यता बुढीले थाहा पाइहाल्छ।
होइन होइन त्यस्तो छैन, होइन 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 अँ दाइ होइन, तपाईँले जस्तो एक्टर रेस्पेक्ट त दिँदै होला भने म त आदर ओहो घरबाट सुनाउँदै हाम्रो घरमा त आर्यन बस्छ नि भन्ने टाइप्सको गरेर।
त्यो त अब त्यो त भनिहाल्नुहुन्छ होइन, अभियसली एउटा सेलेब भएपछि पाउने।
होइन, कतिजनाले चाहिँ प्राउडली हाम्रो घरमा त आर्यन बस्छ नि भन्छ, आर्यन हाम्रो घरमा त बस्छ नि भन्छ नि।
त्यो अब हामीले कमाएकै चिज त त्यही हो होइन।
कहिले गरेको छैन घरबेटीले आर्यनमै भेटाउँछ आऊ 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 ढोका ढोका आर्यन भेट्ने भनेर चाहिँ गरेको छैन तपाईँलाई कहिले?
अब
कहिले त्यो घरबेटी हुन्छ नि फुर्ती हुन्छ नि, मेरै घरमा त बस्छ के कुराहरू आऊ आऊ भनेर टाइप्सको त्यस्तो गरेको छैन है अहिलेसम्म?
ए होइन, त्यस्तो त गर्नु हुँदैन किन अब कर्सा हुनुहुन्थ्यो उहाँ पनि आफ्नो एउटा रेस्पेक्टिभ उसमा हुनुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो।
त्यसो गर्नु
सजनले ब्याङ्कको कुरा फेरि निकाल्ला भनेर कुरा पेलेको पेलै छ।
के भएछ नि क्या दाइ ब्याङ्ककमा के गर्छ मान्छेहरूको सोच? ब्याङ्ककमा खासमा यस्तो रहेछ दाइ, ब्याङ्कक थाइल्यान्ड चाहिँ कस्तो रहेछ नि, केटा केटा जाँदा घुम्ने ठाउँ एउटा हो, बुढीसँग जाँदा घुम्ने ठाउँ अर्कै हुँदो रहेछ क्या। म चाहिँ बुढीसँग जाँदा घुम्ने ठाउँमा गएँ क्या।
अब त्यही अघि भन्दै थिएँ त पछुतो भयो भनेर।
राइट,
के अरे तपाईँले कहिले हुन्छ हुन्छ एक्लै आफै कहिले गइदिनु जस्तो लाग्छ लाग्दैन?
म एकदमै घुमन्ती मान्छे नै होइन, म बिना काम कहीँ म निस्किँदै निस्किनँ।
घुमाउनु त होइन।
धेरै गयो पोखरा।
म यहाँ पोखरा चाहिँ नि म ओभर the night पनि पुगिदिन्छु होइन, नत्र भने म त्यस्तो घुम्ने मान्छे होइन।
के त पोखरा तपाईँलाई थाइल्यान्ड हो किन होइन?
होइन होइन, पोखरा मेरो सेकेन्ड होम टाउन भन्ने नै हुन्छ।
के छ त्यस्तो लगाव पोखरामा तपाईँ?
खै थाहा छैन मेरो। अब हाम्रो पहिला अब सुट के हुन्थ्यो भन्दाखेरि नर्मल्ली सबै सुट चाहिँ नि गीत भनेपछि पोखरा पुगिहाल्थेँ अथवा फिल्ममै
जुन पनि त्यही हुने।
पोखरा मुस्ताङ।
पनि हुन्थ्यो। म त उतै पोखरा बसेर चेक पठाइदिन्थेँ कि यहाँ भाडा। कतिचोटि त त्यस्तो पनि भएको छ क्या, 3-4 महिनै पोखरामा कि। अनि त्यही भएर त्यो ठ्याक्क छिर्ने बित्तिकै म अर्को घर छिरे जस्तो फिल हुन्छ कि, त्यो हावा नै कि।
है निश्चल दाइ, म अस्ति सोच्नु भाउजू आउँदा पनि सोधेको थिएँ, तपाईँहरू त्यति घुम्न चाहिँ किन जानुहुनु हो यत्रो पैसा कमाएर पनि जानुहुन्छ? म त तपाईँ गएको त्यो चितवनको एउटा रिसोर्ट मात्रै देखाएको छु यार, अब स्टोरी हेर्दाखेरि चाहिँ त्यति घुम्नु मजा तपाईँलाई पनि
सबैले घुमेर सजनले जस्तो पोस्ट गर्दैन नि त।
त्यो पनि होला, तर होइन, तर यसो नर्मली हेर्दाखेरि घुम्नु मजा चाहिँ तपाईँलाई चिल गर्नु लाग्दा टक्क लगाएर बिच साइडमा गएर हाफ कोट लगाएर यस्तो खुट्टा राखेर टाइप्सको हुन्छ नि।
आयो आयो।
लाग्दैन
बसेको छैन होला त।
होइन, त्यहाँ चाहिँ स्वस्तिमासँग किन जानु?
के गर्नुहुन्छ दाइ नर्मल फ्री टाइममा हजुर चाहिँ?
फ्री टाइममा म त सुत्छु मस्त,
मुभी नै सोचेर बस्नुहुन्छ? सुत्ने नै हो?
सुत्छु, उठ्छु, पब्जी खेल्छु।
सुतेपछि त उठ्नु परिहाल्यो नि दाइ होइन? अरू त्यही हो तपाईँको लिजर एक्टिभिटी?
के हुनु पऱ्यो त अरू?
क्लबमा गएर ऊ टाइप्सको क्लबतिर गएर ऊ यहाँ टाइप्स।
कहाँ गएर? छैन, पहिला पहिला बिहा भए लगतै अलिअलि हेमराजसँग जान्थेँ,
हेमराजसँग चाहिँ किन?
उसले लान्थ्यो नि त।
ए अनि तपाईँले स्पेसिफिक नाम लिनुभयो क्या, त्यही भएर सोधेको। एउटा साथीसँग जान्छ नि भन्नु सक्नुहुन्थ्यो नि त तपाईँले, हेमराज भन्नुभयो नि त।
होइन,
साथी भन्दा फेरि गलत अर्थ पनि लाग्छ नि फेरि, चारैतिर सोच्नुपर्छ,
ए अँ त्यो पनि हो, राइट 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 राइट। हो
म चाहिँ त्यो बिहा, मेरो फाइनली बिहा भयो भनेर भयङ्कर खुसी भएर चाहिँ म जान्थेँ त्यतिखेर होइन।
गाह्रो।
त्यो बिहा भइसकेपछि क्लब जान थाल्यो तपाईँ?
सेटल भनेर
अनि त अब त्यो जाने, अलिअलि खाएर आउने, घरमा आउँदा त बुढी त रिसाएर आउने रहेछ। अनि त्यो दुई चारचोटि गएपछि त्यो पनि गइएन।
कस्तो सोझो श्रीमान होला, बाहिर घुम्न जाँदा बुढीलाई नलिकन बुढी रिसाउँछ भन्ने पनि थाहा छैन।
थाहा छ है।
कस्तो
सो नर्मली त्यसरी दिन बिताउनुहुन्छ।
एक्सपिरियन्सले सिकायो नि त कि त्यस्तो गर्नु हुँदैन रहेछ, जहाँ गए नि बुढीसँग जानुपर्ने रहेछ।
के दाइ हुँदैन रहेछ भन्ने हो? किन पहिलोपटक बिहा भएको के गर्ने के गर्ने थाहा हुन्न नि त होइन दाइ?
दोस्रो पल्ट गर्दा सुधार्नुहुन्छ हो या।
के के चाहिँ के गर्नुहुन्छ? What you do
free टाइममा
free time like हुन्छ नि, तपाईँहरू त धेरै घुम्न जानुहुन्छ,
त्यस्तो धेरै घुम्ने काम विशेषले नै जाने हो। म पनि काम बिना कहिले पनि कुनै पनि ठाउँ अहिलेसम्म घुम्न गएकै छैन होला जस्तो मलाई लाग्छ।
यत्रो देशहरू सब कामको लागि जानुभयो तपाईँहरू?
सबै कामको लागि मात्रै।
यसरी बुझ्नुहोस्, उहाँले घुमाएर मसँग धेरै काम छ भन्न खोज्नुभएको।
आमामामा
अनि कहिले केही फिल्मको अब केही इभेन्टलाई, कहिले फिल्म अवार्ड, केही इभेन्ट्स अथवा फिल्म प्रमोसन, फिल्म देखाउन, त्यही त हो नि हामीहरूको अब काम रिलेटेड नै हुन्छ। त्यो बाहेक अब यतिकै काठमाडौँमा छु र
कहिले आफ्नै पैसाले खर्च गरेर घुम्न जाउँ जस्तो लाग्छ लाग्दैन तपाईँलाई? लाग्दैन त्यस्तो कहिले?
साँच्चीकै लाग्दैन मलाई त।
कसम?
होइन, अब अलिअलि त खर्च भइहाल्छ होइन, बाहिर जाने भन्ने बित्तिकै त कहाँ अब सबै एक्सपेन्सेस अरूले इन्कर गर्दै गर्दैन। अनि काठमाडौँमै हुँदाखेरि चाहिँ फ्री टाइममा मुभिजहरू हेरेर बस्ने, बुक्स पढ्ने, त्यही नै हो, खासै अरू अन्य रुचि चाहिँ छैन।
है केटा र केटीकोमा डिफ्रेन्स हेर्नु न, सुत्दिने दाइ चाहिँ उहाँ चाहिँ किताब पढ्ने, मुभी हेर्ने जोस्।
किताब पढेपछि निन्द्रा लाग्छ त्यही भएर।
फर्स्ट फेजको मात्रै भने।
खगेन दाइ के छ तपाईँको लिजर एक्टिभिटी?
मेरो यस्तो छ, मेरो लेजर टाइमै हुँदैन।
टाइमै हुँदैन दाइ?
कसरी त्यसको कारण छ, म केही न केही नगरी बस्नै सक्दैन।
कसरी दाइ?
अब फिल्म सुटिङ हुँदा सुटिङ भइहाल्छ, अब नहुँदा अलिअलि के लेख्न मन लाग्छ, के लेखेर छोडिसकेको हुन्छ, कथा सथा नाटक के हो त्यतातिर लाग्यो। त्यो पनि अल्छी लाग्यो भने स्याङ्जातिर गयो, घरमा सुन्तलाका रुखले कहिले आउला भनेर हेरेर बसिरहेको हुन्छ, तिनलाई यसो मिलायो होइन, यसो मुसार्यो, त्यही प्रकृतिसित यसो जङ्गलतिर गयो घुम्न, बुवा आमासित टाइम स्पेन्ड गर्यो, फर्क्यो।
तपाईँ त लास्ट सुन्दर खानु हुँदो रहेछ है।
यता अब घरमा हुँदा अहिले त छोरी छ, अब श्रीमती फ्यामिलीमै बस्यो।
गाउँतिर तपाईँलाई जस खगेन्द्र आयो भने चाहिँ यो खगेन्द्र सर आउनुभएछ भन्छ दाइ। अहिले गयो, अहिले गाउँ जानुभयो भनेदेखि चाहिँ
के होइन यस्तो छ, म धेरै जस्तो होइन, म घरबाट खासै बाहिर निस्किँदै निस्किन्न धेरै, त्यो भएर म गएर त्यहाँ बसेको पनि थाहै
कि रवाब त्यही हो गाउँले?
आफ्नो आएको फिल्मको स्टार त स्याङ्जा स्याङ्जाको स्टार उहिले भएर आएको।
हुँदैन धेरै।
होइन अहिले त झन् बिग स्टार हुनुभयो नि त,
त्यस्तो केही लाग्दैन मलाई। म मेरो गाउँमा मेरो जो आफन्तहरू हुनुहुन्छ उहाँहरू पहिला मेरो लागि जे हुनुहुन्थ्यो अहिले पनि त्यही हुनुहुन्छ होइन।
लाग्दैन?
अब सबैसित सौहार्द छ। अब गयो, अब मेरो आफ्नो पहिल्यैदेखि म घरबाट खासै धेरै नहिँड्ने नेचर हो कि मेरो, घरमा एकदम रमाउने, त्यही भएर घरमा बस्यो, कृषि काम गर्यो अलिअलि।
आज सजनले केही तयारी नगरी आएर चाहिँ के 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 सोधिरहेछ है।
होइन दाइ, मैले त मेरो त तयारी यही हो क्या खासमा। के गर्नुहुन्छ तपाईँहरूले जहिले फिल्मको मात्रै कुरा के गर्नु भनेर चाहिँ मैले खासमा त्यस्तो गरेको। फिल्मको बारेमा सोच्दा अर्को फिल्म कहिले आउँछ तपाईँ? नेक्स्ट फिल्म कहिले? ड्यानी डेन्जरस कहिले आउँछ तपाईँको?
आउँछ, लेखाइ हुँदैछ, बिस्तारै आउँछ।
पहिला पोस्टर चाहिँ फालिदिइहाल्नु भएको किन त? यो सबै प्रायः प्रायः फिल्म मेकरले किन यस्तो गर्छ दाइ?
कन्सेप्ट
डाङडुङ नाम अनाउन्स गरिदिने अनि पछि फिल्म लेख्ने टाइप चाहिँ किन गर्छ दाइ? यो नाम
कन्सेप्ट पोस्टर।
के न केही त गर्नु पऱ्यो नि त।
चोर्छ भनेर जसो अलिकति बजार तताइरहन्छ यसो गरिदिने दाइ।
चुप लगाएर बस्नु भएन नि त।
बजार तताउनलाई होइन, आफूलाई गर्न मन लागेको चिजको बारेमा इन्फर्मेसन दिएको, अनि त्यसले आफैलाई पनि एक किसिमको प्रेसर दिन्छ क्या अगाडि काम बढाइराख्नलाई क्या।
पोस्टर फालिसकेपछि प्रेसर
ए आफूले आफूलाई जे होस् पुस गरिरहनलाई चाहिँ जस ए मैले त अनाउन्स गरेको छु है भनेर टाइप्सको गरेर।
टाइम टाइममा बिर्स्यो भने चाहिँ ए यो किनभने यसरी सोधिरहन्छ नि त, बनाउनु
धेरै सोध्यो भने
कास्टिङ भइसक्यो दाइ?
पर्छ।
कास्टिङ भइसक्यो दाइ फिल्मको?
छैन,
ड्यानी भयो, ड्यानी भयो, डेन्जरस बाँकी छ।
ड्यानी डेन्जरस भएको छैन होला होइन दाइ। मलाई एउटा साँच्चीकै सोध्नु मन लाग्यो क्या तपाईँहरूलाई एज अ फिल्म मेकर होइन, तपाईँहरूले न्यू फेस कास्ट गर्दाखेरि चाहिँ मलाई लिनु भनेको चाहिँ होइन मैले होइन, तर किन
तिमी न्यू फेस होइन नि अब,
अझै पनि न्यू भनेर चाहिँ आफूलाई
होइन होइन म त अब मलाई त त्यो 2 घन्टासम्म मुभीमै भएन भने त मजै आउँदैन क्या, त्यस्तो रोल चाहियो नि त, 2 घन्टासम्म मै मात्रै देख्नु पऱ्यो क्या फिल्ममा क्या, त्यस्तो त अब कहिले होला र होइन। तर मैले हामी
त्यो आफै बनाउनु पर्छ।
त्यसरी मैले कमेडी च्याम्पियन डुबाइसकेँ होइन, फिल्म पनि डुबाउनु।
दुबईसम्म भयो कसरी डुबाउनु कमेडी च्याम्पियन? कमेडी च्याम्पियन त हिट भएको त
कमेडी च्याम्पियन बाहिर मात्र हिट हो नि,
भाइ,
होइन, हिट
भित्र त
हामीलाई त फाइदै भयो नि त,
हुँदैमा यस्तो नि, हिट हुँदैमा डुब्दैन भन्ने के ग्यारेन्टी हुन्छ?
आफ्नो दुःख, भित्र त आफ्नो दुःख
हिट भएर त कसरी डुब्नु मिल्यो दाइ?
हुन्छ त्यस्तो,
हो है,
मजाले हुन्छ।
हिट भएर पनि डुब्छ।
कमेडी च्याम्पियन डुब्नु हो तपाईँ, हामी त उकासी हो नि त,
अब उकास्नुपर्छ यताबाट।
त्यही रमाइलो भयो नि त। मैले भन्नु खोजेको दाइ, तपाईँहरूले चाहिँ न्यू फेस कास्ट गर्नु कति हिचकिचाउनुहुन्छ? जस्तै यहाँ पनि कतिजना एक्टर भाइ बहिनीहरू हुनुहुन्छ, म चाहिँ यतातिर जान्छु, उहाँहरूको पनि क्वेसन अलिअलि।
हामीले बनाएको सबै फिल्ममा
जस्तो कि मलाई एउटा क्या एउटा म कसैको नाम चाहिँ लिँदिनँ होइन दाइ, म कसैको नाम चाहिँ लिँदिनँ, तर मलाई साँच्चीकै नै सोध्न मन लागेको चाहिँ जस्तै ठुलो कास्टहरू मेन हिरो मेन हिरोइन त भयो मैले ठिक छ होइन, तर कुनै कुनै रोलहरू हुन्छ जुन चाहिँ न्यू कमरलाई पनि दिन मिल्नेवाला रोलहरू हुन्छ क्या, तर त्यो रोललाई चाहिँ त्यही रिपिटेड फेसै हालिन्छ क्या फेरि पनि क्या। अब सबैलाई होइन भनेर बुझ्नु होला तपाईँहरूले होइन।
अनुहारै अगाडि लिएर भनेपछि
होइन होइन, यो चाहिँ मलाई साँच्चीकै मैले मेरो तयारी हेर्नु त, तयारी मेरो तयारी हेर्नु है। जस्तो कि कुनै कुनै जस्तो कि ल खगेन दा हिरो हुनुहुन्छ, केही दिदी हिरोइन हुनुहुन्छ, ओके, तर कुनै कुनै रोल हुनुहुन्छ सपोर्टिङ रोलमा पनि एउटै सपोर्टिङ रोल चाहिँ हरेक फिल्ममा क्या, त्यसमा त I think एउटा चान्स त लिनु मिल्थ्यो होला नि त, के हो दाइ? ल दाइ दाइबाट
ठिक हो, तिमीले पनि त अब दुईवटा तिनवटा गर्न थालिसके पछाडि त त्यही भन्छन् होला नि त नि, त्यही एउटै फेस कति लिएर भनेर भन्यो भने नि।
के होइन, तर होइन होइन के हो दाइ?
यस्तो यस्तो हो के, जस्तै मेरो डेब्यू फिल्म बच्चाला, त्योभन्दा अगाडि म फिल्मै खेलेको थिइनँ, तर म त्यो खेलेँ, कसैले लियो त मलाई, म फिल्मै खेलेको थिइनँ पहिला। अब उसले त रिस्क लिइहाल्यो त।
त्यो फिल्ममा त दाईको त अनुहार पनि देखिँदैन,
म त रेडियो नाटक खेले जस्तो भयो।
अनुहार छोपैको छोपै।
तर न्यू फेसेसहरूलाई चाहिँ कतिको तपाईँले
अनुहार देखिँदैन दाइ, अनुहार देखिँदैन।
होइन, न्यू फेसेस चाहिँ फिल्ममा चाहिँ कहिले पनि उयो हुन्न क्या, नयाँ फेस र पुरानो फेस भन्ने हुन्न होइन, एउटा क्यारेक्टर देखिन्छ क्या त्यहाँनिर, र त्यसको नजिक को आउन सक्छ भन्ने किसिमले चाहिँ हामीले हेर्छौँ होइन, त्यो दिमागमा एक किसिमको क्यारेक्टर आइरहेको हुन्छ होइन।
तर सेन्ट्रल क्यारेक्टर
म तिमीलाई एकदमै इक्जाम्पल दिन्छु है त, दिमाग खराब भन्ने फिल्ममा बले भन्ने क्यारेक्टरलाई चाहिँ सन्जोगसँग पनि कुरा भयो होइन, विजयसँग पनि कुरा भयो, पहिला अरुणैसँग पनि कुरा भयो होइन।
हजुर।
अनि मेरो दिमागमा एउटा इमेज थियो क्या, त्यो यस्तो खालको क्यारेक्टर हो यो चाहिँ होइन, हेर्दाखेरि नलागोस् कि यो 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 यसले यतिसम्म गर्न सक्छ भनेर नलागोस्, तर त्यो अग्रेसन चाहिन्छ, त्यो एरोगेन्स चाहिन्छ, र एकदमै वफादार पनि हो फेरि होइन, खतरनाक पनि हुनुपर्ने छ, तर सँगसँगै वफादार पनि हुनुपर्ने छ होइन। अनि यो मान्छेले यति धेरै कुटाइ खान्छ क्या, आफ्नै सिनियरको हुन्छ नि, त्यति धेरै कुटाइ खान्छ, त्यति धेरै मेन्टल टर्चर खाएर हुन्छ उसले, त्यति हुँदा हुँदै पनि उसको लागि एकदमै वफादार भएर बस्ने मान्छे हो क्या ऊ होइन। त्यो इन्टेन्सिटीमा चाहिँ मलाई चाहिरहेको भनेर चाहिँ एक दिमागमा एउटा इमेज बसिरहेको थियो होइन, संजोगसँग पनि कुरा भइरहेको थियो। अनि मैले पछि विजयको एउटा सानो क्लिप देखाएको थिएँ क्या मैले होइन, उसले यत्तिकै हालेको ऱ्यान्डम क्लिप थियो क्या। अनि विजयलाई जहिले पनि हामीले एकदमै फनियर साइडमा हुन्छ नि, त्यस्तो त्यस्तो साइडहरूमा मात्रै देखिरहेको हो नि त। अनि त्यो देखिसके पछाडि मलाई चाहिएको इमेज चाहिँ ठ्याक्क त्यही थियो क्या होइन। त्यो देखिसके पछाडि अनि मैले विजयलाई पनि यति लास्ट मोमेन्टसम्म पनि यति भनेको थिएँ कि तिमीले त्यतिखेर गरेको चिज चाहिँ मलाई दिमागमा स्टक भइरहेको छ होइन, मैले खोजेको क्यारेक्टर नै त्यही खालको हो, अब त्यसलाई चाहिँ तिमीले कस्तो बनाउन सक्छौ भन्ने कुरा चाहिँ म कन्फिडेन्स अझै पनि मलाई आएको छैन होइन। त्यो त्यही भएको भएर चाहिँ म तिमीलाई यो चिज चाहिँ दिइरहेको छु, तर मलाई कस्तो हुन्छ त्यो क्यारेक्टर एकचोटि देखाऊ है, म लास्ट मोमेन्टसम्म पनि यो स्विच गर्न सक्छु, किनभने मलाई त्यो क्यारेक्टर बिग्रियो भने चाहिँ फिल्मको
अन्टिल अनलेस तपाईँ कन्भिन्स नभएसम्म होइन।
प्रोटागनिस्टको साइड पनि स्ट्रङ लाग्दैन, झन् एन्टागनिस्टको त मेन ब्याकबोन नै त्यही मान्छे हो, त्यो मान्छेको बिचमा छ भनेर चाहिँ मैले त्यसरी उयो गराएको थिएँ कि। त्यही भएर मलाई हुन्छ नि it's not just हुन्छ नि विजय हुनुपर्छ भन्ने उयो मात्र होइन कि जो पनि एक्टरहरू हुन्छ अहिले यहाँ जति पनि एक्टरहरू आएर स्ट्रगल गर्दै हुनुहुन्छ या आफूले आफूलाई केही न केही कुनै न कुनै ठाउँमा पुऱ्याउँछु भनेर सोचिरहनु भएको छ नि त, त्यो मौका चाहिँ ढिलो चाँडो आउँछ क्या। तर तपाईँहरूले यति त्यो नयाँ एक्टर्सहरूले यति गर्नु पऱ्यो कि मैले होल हार्टेडली गरेको चिज चाहिँ नोटिस गर्ने ठाउँसम्म पुऱ्याउन सकिरहेको छु कि छुइनँ, त्यति एफर्ट चाहिँ चाहिन्छ क्या। भने नि एकैचोटिमा नआउला, दुईचोटिमा नआउला, 10 चोटिमा नआउला होइन, तर यति याद गर्नु पऱ्यो कि टाइम यति धेरै फास्ट मुभिङ छ यति धेरै मान्छेहरू चाहिँ त्यो एउटै फिल्डमा एउटै चिजको लागि कम्पिट गरिरहेको छ भनेपछि म अरूभन्दा भिन्न कसरी हुन सक्छु, अरूभन्दा डिफ्रेन्ट कसरी हुन सक्छु, तर इफेक्टिभ पनि कसरी हुन सक्छु, अपिलिङ कसरी हुन सक्छु भन्ने त्यो चिजले चाहिँ हुन्छ नि मान्छेहरूलाई हाल्नु पऱ्यो क्या।
एक्ज्याक्टली। राइट राइट, एक्ज्याक्टली,
उहाँहरूले तपाईँहरूले जिन्दगीमा जुनै पनि बेलामा हुन्छ नि एउटा एक सिनको रोल पाउनुहुन्छ होला, त्यो एक सिनको रोलबाट चाहिँ तपाईँ कुन लेभलको एक्टर हो भनेर प्रमाणित गर्ने गरी काम गर्नु क्या। त्यो हरेकचोटि हरेकचोटि त्यसरी गर्दै जाँदाखेरि राम्रो गर्न सक्ने मान्छेको पोसिबिलिटी कतै न कतै देखिन्छ देखिन्छ क्या।
सही हो, सही हो। So with that I think हामी एन्डमा पनि छौँ होइन। सो तपाईँलाई के क्वेसन छ भने हामीसँग पाँचवटा, हामी will take four to five question. So सोध्नु छ कसैले केही छ भने हात उठाउनु त, छैन भने हामी एन्ड गर्छौँ।
छैन अरे।
अब कसैलाई के सोध्नु छ, since we have like legends here,
होइन, तर उहाँहरूसँग सोलो इन्टरेक्सन बाँकी छ, पछि
छ कसैले के सोध्नु छ? छैन? Then will end. अच्छा, then will end. So thank you so much तपाईँहरू आइदिनु भयो होइन। मेरो लागि त
Thank you so much हामीलाई बोलाइदिनु भयो।
बोलाइदिनु भयो।
होइन, मेरो लागि त एकदमै भाग्यको कुरा हो तपाईँहरूसँग यसरी बोल्नु पाउनु।
Thank you Sajan.
अब कुन देश जाने?
हजुर जान्छु दाइ, चाँडै
अब कुन देश?
त्यही देश जान्छु तर एक्लै जान्छु।
जान्छु दाइ। तर होइन, I wish all the best, किनकि यत्रो कलाकार हुनुहुन्छ, यत्रो नाम चलेको कलाकार हुनुहुन्छ, यो मुभी अभियसली पनि राम्रो हुन्छ होइन दाइ? के के हो होइन?
Thank you so much everyone.
Thank you, thank you.
So much, एकदमै बोलाउनु भयो, हाम्रो प्रचार
Thank you.
सो जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
गर्नलाई मद्दत गर्नुभयो।
होइन त प्रचार गरेर हाल्न रमाइलो गरेर जस्तो भयो है।
एउटा इमोसन बिक्छ भन्छ सिनेमामा होइन, इमोसन बोकेको एउटा सम्बन्धहरूको कथा हो के घर केटेर घर नम्बर 2।
हजुर,
मिठो सिनेमा बनेको छ, जुन दिपेन्द्र के खनाललाई जुन जनरामा रुचाउनुहुन्छ दर्शकहरूले प्राय, त्यो जनरामा एउटा मिठो फिल्म बनाएको छ दिपेन्द्र के खनालले। जेठ 2 गतेबाट लाग्दछ, हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आश गर्छु। त्यति।
हस्। ल सिजनाजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
Thank you.
मलाई म त तपाईँको सो हेरिरहेको थिएँ कि कुनै कुनै बेला यताउति, अनि तपाईँको यो सो पछाडि हाँस्ने मान्छे चाहिँ को होला भन्ने मलाई खुब थियो, उहाँ रहेछ भने चिने।
हजुर हजुर, उहाँ हो, उहाँ हो।
अनि त्यही हो त्यो ठुलो कुरा, मैले चाहिँ उहाँलाई चिने, जहिले नि उहाँ हाँसिरहेको आइरहेको थियो नि त यो सोमा।
हजुर, मुभीको बारे चाहिँ के भन्नु छ, के भन्नु छ?
उहाँ मुभीको बारेमा भन्दा नि मैले आज उहाँलाई चिनेर चाहिँ ऊ भयो एक मुभी त अब त्यही हो, सबैलाई खालि भन्ने एउटै नै हो, मन पर्नेछ, आइदिनु होला एकचोटि हेर्नलाई।
कडा कडा कडा, आइदिनु होला, हेरिदिनु होला भनेर।
अनि thank you तपाईँले यहाँ बोलाउनु भयो हामीलाई, त्यही हो, एकचोटि आइदिनु हेरिदिनु।
मिजु केही छ?
केही छैन, तपाईँलाई thank you. अब सबैजना, हामी सबैजनाले इक्जाम दिइसक्यौँ, अब चेक गर्नु तपाईँहरूले, अनि रिजल्ट के हो अब उहाँहरूकै हातमा त हुन्छ।
तपाईँहरू पनि त्यही त होला भन्ने लगभग।
एक्जाम त तिमीले पनि दियो नि,
त्यही हो,
एक्जाम त मैले दिएँ हो, तर मलाई त्यति प्रेसर छैन।
एन्ट्रान्स मात्र दिएको।
मैले इन्ट्रेस्ट मात्रै दिएको, मलाई हिट भएछ म आउँछु भन्छु नि भनेर। अब नभए त दाइ के भन्नु छ जाँदा जाँदै हामीलाई?
त्यही नै हो। अब जेठ 2 गते के घर के डेरा घर नम्बर 2, यो समय कस्तो मिलेको छ, 2082 साल 02 महिना 02 गते
2 गते। अनि
02
घर नम्बर 2 02 नम्बर हो महिना हो नि त, 2 महिना हो नि त, सबै 2 परेको छ।
घर नम्बर 2। आहा, वाउ, 2 परेछ।
त्यसकारण यो संयोग हो, यो ठिक होइन। करोडको कुरा पछिको कुरा, मान्छेको मनमा बस्नु पर्यो सिनेमा बस।
वाह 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 वाह।
मारा।
के के दिदी के भन्न चाहनुहुन्छ?
त्यही नै हो, जस्ट 2 गतेबाट फिल्म रिलिज हुँदैछ र यो फिल्मको प्रमोसनले जुराएको यो संयोग पनि हो। अनि यहाँहरू सबैजनासँग भेट हुने मौका मिल्यो। यहाँहरूले पनि एकचोटि चलचित्रलाई अलिक नजिकबाट बुझ्न सक्ने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू, त्यसैले चलचित्र हेरेर फिडब्याक दिनु होला अनि कस्तो छ पनि भनिदिनु होला र कस्तो खालको फिल्म मनपर्छ त्यो पनि हलमा भेटेर हामीसँग साक्षात्कार गरिदिनु होला।
ताली ताली।
Thank you.
Okay, so with that note, I'm going to see you guys in my next video. Until then, stay safe, take care of yourself. Bye bye. Thank you so much, तपाईँहरू सबैजनालाई पनि thank you so much. ल।